नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति अझै तरङ्गित छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सहकारीको विषय अझै सेलाएको छैन। काठमाडौँ अदालतले पनि पक्राउ पुर्जी जारी गरिसके पछाडि यो विषय फेरि बहसमा सार्वजनिक भएको छ। अब सहकारीको विषय र रवि लामिछानेको यो हिरासतको विषय कसरी टुङ्गिन्छ यो पनि आम मानिसको चासोको विषय बनेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता सडकमा छन् र आक्रोशित छन्। उपनिर्वाचनको चर्चा प्रारम्भ भएको छ। उपनिर्वाचन स्थानीय तहको भए पनि यतिखेर ठुला तथा साना र नयाँ दलहरूले पनि यो उपनिर्वाचनलाई एउटा महत्त्वपूर्ण तरिकाले विश्लेषण टिप्पणी गरेका छन् र यो निर्वाचनमा सबै राजनीतिक दलले फेस गर्ने भनिरहेका छन् र एक्लै एक्लै गर्ने प्रतिस्पर्धा कस्तो हुन्छ यो पनि चासोको विषय बनेको छ। सत्तारूढ दलहरू पनि एक्लै एक्लै उपनिर्वाचनमा प्रतिस्पर्धा गर्दैछन्। पछिल्लो समय प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा भारतीय सञ्चार माध्यममा दिएको अन्तर्वार्ताले पनि मुलुकको मूल राजनीति तरङ्गित गरेको छ। द हिन्दूलाई दिएको अन्तर्वार्ताले चीनसँगको सम्बन्ध र भारतसँगको ओलीको सम्बन्धको विषयमा विषय उठान भएको छ र नेकपा एमाले त्यसको प्रतिरोध गरेको छ। आज हामी विशेष गरी यिनै समसामयिक विषयवस्तु र राष्ट्रिय स्वतन्त्र पार्टीको अन्तर्पार्टीलाई पनि जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद नेता, काठमाडौँ 7 का सांसद गणेश पराजुली। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी।
आराम हुन्छ?
स्वास्थ्यको हिसाबले हेर्दै गर्दाखेरि आराम छु, फिट छु।
तपाईँलाई चाहिँ आराम छ, तपाईँको पार्टीलाई चाहिँ आराम हुन सकेन। न पार्टी न पार्टी सभापति। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
स्वाभाविक रूपमा हामीले जे परिकल्पना गरेका थियौँ यो अपेक्षा भएकै कुरा हो। किन हो भने यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो ठुलो राजनीतिक दल बनिसकेको छ। सदनमा उपस्थितिको हिसाबले समग्र तमाम नेपाली जनताको त्यो विश्वास, आँट, भरोसा सबैको साथको पाटोले हेर्दै गर्दाखेरि यो देशको पहिलो पार्टी बन्नुपर्छ भन्ने पाटोबाट अगाडि बढेको अवस्था हो। यति लामो राजनीति गरेका, राजनीतिक इतिहास बोकेका, 70-80 वर्ष राजनीतिक इतिहास बोकेका राजनीतिक दलहरू हुनुहुन्छ, त्यो पुस्ताकै नेताहरू हुनुहुन्छ र उहाँहरूको हालिमुहाली छ। हामीले हाम्रो राजनीतिक यात्रा सरल हुन्छ, सहज हुन्छ र पार्टीले सहज रूपमा राजनीति गर्न पाउँछ, हामीले जनताको पक्षका मुद्दालाई सरल रूपमा सम्बोधन गर्न पाउँछौँ भनेर परिकल्पना गर्थ्यौँ भने, गऱ्यौँ भने त हामीले राजनीति नगरे भइगयो नि। त्यसकारण यो अपेक्षा गरेकै घटना हुन्, यी जे जस्ता परिघटना घटाइरहेका छन् यी हामीले अनुभूति गरेका, अपेक्षा गरेका विषय रहेको हुँदाखेरि यसलाई मैले त्यति धेरै ठुलो रूपमा लिएको छैन, किनकि यस्ता कैयौँ आक्रमणप्रति हामी सदैव तयार रहनुपर्छ।
अहिले पछिल्लो समय अर्को एउटा बहस पनि प्रारम्भ भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टी बोक्ने कि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नभइसकेका पार्टी सभापति रवि लामिछानेको मुद्दा बोक्ने भनेर बहस प्रारम्भ भएको छ। त्यो विषय तपाईँको पार्टीभित्र पनि सुरु भएको छ, के भन्नुहुन्छ?
होइन, यो विषयलाई बहसमा ल्याउनु पर्ने आवश्यकतै छैन।
के हो त?
पार्टीभित्र त यो विषय बहसमा अहिले आउनुपर्ने आवश्यकता होइन। तर अघि मैले जोडेँ नि, सबै राजनीतिक दलको लागि सबैभन्दा ठुलो थ्रेट यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी हो। र आज संयोगले यसको मूल नेतृत्वमा रवि लामिछाने हुँदै गर्दाखेरि सभापति रवि लामिछानेज्यूमाथि जुन आक्रमण भएको छ, यो आक्रमण व्यक्तिमाथि भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको लागि गरेको प्रयास हो र त्यहाँ व्यक्ति अरू जोसुकै भए पनि यो आक्रमण हुन सक्थ्यो, फरक नामबाट हुन सक्थ्यो होला, फरक मुद्दाबाट हुन सक्थ्यो होला, फरक आरोपबाट हुन सक्थ्यो होला, तर हुन्थ्यो, यो निश्चित प्राय हो। र राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीभित्र सभापतिको विषयमा लिएर र पार्टीमाथि गरेको आक्रमणका विषयमा लिएर र राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका मुद्दाका विषयमा कहीँ कतै पार्टीभित्र यो विवाद हुने कुरै भएन, छैन पनि। पार्टी एकजुट छ भन्ने कुरामा म यहाँलाई स्पष्ट पार्न चाहन्छु।
पार्टी एकजुट छ,
तर यी राजनीतिक दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको लागि जस्तासुकै हत्कण्डा पनि अपनाइराख्नु भएको छ। यो न्यारेटिभ उहाँले सेट गरेको कुरा हो, यो प्रयास उहाँले गरेको कुरा हो।
पार्टी सभापति प्रहरी हिरासतमा, कार्यवाहक सभापति खोइ आधिकारिक रूपमा।
यतिखेर त पार्टी सभापतिज्यूमाथि छानबिन पो भइरहेको हो त।
कुनै पनि मुद्दा दर्ता भएको अवस्था अथवा मुद्दा प्रमाणित भएको अवस्था होइन नि त। त्यसकारण यतिखेर सभापतिज्यूको साथमा सम्पूर्ण पार्टी नहुनुपर्ने के कारण छ? पहिलो प्रश्न।
माने
र दोस्रो प्रश्न, मुद्दामाथि जाउँ हामी। संसदीय छानबिन समितिले रवि लामिछाने सहकारी ठगीमा कहीँ पनि भेटिएन भनेको कुरा त यथार्थ हो, यथार्थ हो। स्थापित राजनीतिक दलहरूको प्रयास भनेको रवि लामिछाने तत्कालीन समयमा उप प्रधानमन्त्री तथा गृहमन्त्री र त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, उहाँलाई सहकारी ठगीमा जसरी पनि प्रमाणित गर्छौँ भनेर हामीसँग प्रमाण छ भन्न कुर्लिनेहरूसँग प्रमाण भएन, तर राजनीतिक भविष्य त बचाउनु पर्यो। त्यसपछि एलिगेसन सुरु भएको हो। यो यथार्थलाई हामीले भुल्यौँ भने, भुलेर सिर्फ यो मुद्दा मात्र हो र मुद्दासँग मात्र सीमित छ, कानुनी प्रक्रिया मात्र हो भन्यो भने हामीले राजनीतिमाथि गरेको अन्याय हुन्छ, नेपाली जनतामाथि गरेको त्यो जुन बाचा गरेका छौँ त्यसमाथि अन्याय हुन्छ। त्यसकारण यतिखेर निर्दोष, दोष नभएको, प्रमाण नभएको अवस्थामा पनि जसरी पनि रवि लामिछानेलाई फसाउनुपर्छ, यसको तात्पर्य रवि लामिछानेलाई कमजोर बनाउनु भनेको राजसभालाई कमजोर बनाउनुपर्छ भन्ने अभिप्रायले लागि परेको हो नि त यो सरकार सञ्चालन गर्ने राजनीतिक दलहरू। अझ डरलाग्दो पाटो त म यहाँलाई एउटा कुरा सचेत गराउन चाहन्छु।
भन्नुहोस् त।
मनी लाउन्ड्रिङ जस्तो मुद्दा पनि अहिले रवि लामिछानेलाई जोडेको छ नि।
सम्पत्ति शुद्धिकरणको मुद्दा पनि थपिएको छ।
नेपालले यो कानुन कुन आशयले बनाएको हो? यहाँहरूलाई सबैलाई प्रश्न हुनुपर्छ।
तपाईँको पार्टी सभापतिसँग अभय पैसा छ, अभय सम्पत्ति छ भन्ने आशंका पनि हो।
अन्तर्राष्ट्रिय एकैछिन, अन्तर्राष्ट्रिय आतङ्कवादलाई निरुत्साहित गर्नको लागि, अन्तर्राष्ट्रिय आतङ्कवादलाई रोक्नको लागि त्यो आशयले बनाएको यो ऐन समेत उपयोग गरेर रवि लामिछानेमाथि एलिगेसन लगाइएको छ। उहाँहरू पहिला जति कुर्लिनु भयो सहकारी ठग प्रमाणित गर्न हामीसँग प्रमाण छ भनेर भएन नि त। अब राजनीतिक भविष्यमाथि प्रश्न उठेपछि र आज शक्ति सबै उहाँहरूको पक्षमा भएपछि, उहाँहरूको हातमा भएपछि दुरुपयोग गर्दै गर्दाखेरि र राज्य लाग्दै गर्दा त जे पनि गर्न पाइन्छ भनेर भन्दै गर्नुहुन्छ नि त। तर खबरदार, एउटा कुरा त कम्तीमा ध्यानमा राख्नुहोस्, यहाँहरू एब्सोल्युट बहुमतको सरकार होइन है। यहाँहरूको बैशाखी पनि कुनै पनि समय ढल्न सक्छ र यसरी कानुनको दुरुपयोग गरेर, राज्य शक्तिको दुरुपयोग गर्दै गर्दाखेरि यो मुद्दा यहाँहरूलाई त्यसै गरी उपयोग गर्दै गर्दा के भन्नुहुन्छ यहाँहरू?
केपी शर्मा ओली र शेरबहादुर देउवाको सरकार
यो प्रश्न हो नि त सबभन्दा ठुलो कुरा। र यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी
भाइ सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दा छानबिन ठुला दलका ठुला नेतालाई पनि लाग्नुपर्छ र छानबिन हुनुपर्छ तपाईँको माग।
निशर्त, तर यो ऐनको आशय के हो त? अन्तर्राष्ट्रिय आतङ्कवादलाई निरुत्साहित गर्नको लागि, रोक्नको लागि ल्याएको यो कानुनको आशय कहाँ प्रयोग हुनुपर्छ भनेर त्यसको मर्म र भावनालाई छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउन के के उपाय अवलम्बन गरियो भने सकिन्छ भनेर उपयोग गरेको हो नि त। त्यसकारण म जोड्दै थिएँ, रवि लामिछानेज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूमाथि अहिले गरिएको प्रहार भनेको निशर्त राजनीतिक प्रतिशोध षड्यन्त्र हो। त्यसकारण पार्टी एक ढिक्का छ यसमा। तर यसो भन्दै गर्दा हामीले न्यायालयमाथि कहीँ कतै प्रश्न उठाएका छैनौँ है।
न्यायालयमाथि तपाईँले दबाब सिर्जना गर्न खोज्दै हुनुहुन्छ।
म जोड्दैछु यहाँनिर, यहाँहरूको यो न्यारेटिभ पनि सेट गरेको मैले देख्दैछु। इभन सम्माननीय प्रधानमन्त्रीजीको मुखबाट पनि यो बोलेको सुनिएको छ। प्रधानमन्त्रीज्यू, नेपाली जनतामाथि आँखामा छारो हाल्ने प्रयास नगर्नुहोस् न, भ्रम नछर्नुहोस् न। कम्तीमा यो देशको कानुन त यहाँले त बुझेको हुनुपर्छ। यतिखेर यो मुद्दा न्यायालयको हातमा होइन, न्यायालयसँग होइन, कार्यपालिका गृह मन्त्रालयको कोर्टमा छ। उसले आफूसँग
प्रहरी हिरासतमा छ, अनुसन्धानमा छ,
राखेर यो मुद्दालाई गिजोलिरहेको छ। सम्भव भएसम्मका एलिगेसन लगाएर रवि लामिछानेलाई कसरी फसाउन सकिन्छ भन्ने पाटोबाट हरकत गरिरहेको छ।
तर सम्मानित अदालतले पक्राउ पुर्जीको आदेश त दिएको छ नि त।
हामीले के भनिरहेका छौँ, यसलाई कसरी बुझ्नुपर्छ भने कार्यपालिकाले कुनै पनि मुद्दा लगाएर यससँग प्रमाण हुन सक्छन्, हामी खोजी गर्दैछौँ, हामी अध्ययन गर्दैछौँ, समय देऊ भनिसकेपछि सम्मानित त्यो अदालतले त्यतिखेर उसलाई दिने हो, उसँग ऊ निरीह हुन्छ त्यतिखेर।
अदालतको पनि चासोको विषय त छ नि।
जब अदालतको कोर्टमा मुद्दा दायर गरिन्छ त्यसपछि निर्णय गर्ने, यसका सबै प्रमाणहरू अध्ययन गर्ने र त्यसको पक्षमा कि विपक्षमा फैसला गर्ने, न्याय सम्पादन गर्ने काम चाहिँ सम्मानित अदालतको हुन्छ। हाम्रो माग भनेको मुद्दालाई नघिचोल, व्यक्तिमाथि अनावश्यक र हुँदै नभएका एलिगेसन नलगाऊ, कम्तीमा तिमीलाई साँच्चै कानुनी लडाइँ लड्नु छ भने अदालतमा मुद्दा दर्ता गर न, तिमीसँग भएका प्रमाणका आधारमा मुद्दा दर्ता गर न। न्यायालयप्रति यो देशमा हामीलाई कसैप्रति विश्वास छ भने न्यायालयप्रति विश्वास छ। न्याय सम्पादन गर्ने प्रक्रियामा न्यायालयमाथि हामीसँग हाम्रो उच्च सम्मान छ, त्यहाँ हामीले सहयोग पुर्याउनु पर्ने सबै पाटोमा सहयोग पुर्याउँछौँ। स्वयं सभापति रवि लामिछानेले बारम्बार भन्नुभएको कुरा के हो भने कुनै पनि छानबिन प्रक्रियामा म सघाउनलाई तयार छु, यहाँहरू कृपया, विशेष गरी यहाँले गोर्खा मिडियाको छानबिन गर्नुपर्ने हो। त्यो संसदीय छानबिन समितिको प्रतिवेदनले मेरो कार्यकालमा त्यहाँ रहेर मैले काम गर्दै गर्दा कुनै अनियमितता भएको भए नेपाली कानुनले नेपालको कुनै पनि कानुन तोडिएको भएर अन्यता भएको सबै कारवाही भर्न तयार छु, म छानबिन सघाउन तयार छु भनेको स्वयं उहाँको मुखले भनेको हो नि, बारम्बार भनेको हो नि, संसदको रोस्टमबाट भनेको कुरा हो नि।
ओ
तर यो सरकार मुद्दा आफू माझ राखेर, आफ्नो कोर्टमा राखेर, आफूभित्र राखेर गिजोली राखेको छ र जनतामाथि के छारो हाल्दैछ? स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले के छारो हाल्नुभयो जनतामाथि भने हिजो अस्ति पब्लिक फोरममा बोल्दै गर्दाखेरि भने सम्मानित अदालतमा गएको मुद्दामाथि प्रभाव पार्न खोजे। सम्मानित प्रधानमन्त्रीज्यू कहाँ गएको छ यो सम्मानित अदालतमाथि कहाँ पुगेको छ यो मुद्दा?
प्रधानमन्त्री केपी शर्मा ओलीले
यहाँहरू आफ्नो कोर्टमा राख्नुहुन्छ, गृह मन्त्रालय अन्तर्गत यसलाई गिजोल्नुहुन्छ, एलिगेसनमाथि एलिगेसन थप्नुहुन्छ र सम्भव भएसम्म यसलाई कसरी टुटाउन सकिन्छ भनेर भएभरका सबै षड्यन्त्र अवलम्बन गर्नुहुन्छ अनि जनतालाई छारो हाल्नुहुन्छ।
तर मानेज्यू पोखरादेखि
सम्मानित अदालतमा यो मुद्दा गएको छैन है। हाम्रो माग भनेको सम्मानित अदालतमा पुग्नु पर्यो भनेको यो मुद्दा।
बुटोल, बुटोलदेखि काठमाडौँसम्म, पोखरादेखि बुटोल, बुटोलदेखि काठमाडौँसम्म पक्राउ पुर्जी जारी भइरहेछन्।
मेरो प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति त्यतिखेरका तत्कालीन अवस्थामा ग्यालेक्सी 4Kमा काम गर्नुभएको प्रबन्ध निर्देशक, यीमध्ये कुन चाहिँ सहकारी संस्थाका सञ्चालक हुन्?
ल भन्नुहोस् त। प्रबन्ध निर्देशक।
सहकारी कसरी ठगी हुन्छ? दुईटा प्रक्रियाबाट हो नि। एउटा सहकारीको सञ्चालकले ठग्न सक्छ, अर्को सहकारीको ऋण लिने ठग्न सक्छ। दुईटा प्रकार हो नि।
तर रवि लामिछानेलाई सहकारी ठगको मतिहार भनेर मान्छेले
त्योभन्दा बाहेक भनेको त सहकारीमा डाका डाल्नु पर्यो होइन? त्यो एकैछिन न प्रमाणित गर्नु पर्यो नि, प्रमाणित गर्नुहोस् न, सम्मानित अदालतबाट प्रमाणित गर्नुहोस्, मुद्दा दायर गर्नुहोस्, प्रमाणित गर्नुहोस्, कारबाही गर्नुहोस्, कारबाही गर्नुहोस्, सबै तयार छौँ भनेकै छ त।
भन्नुहोस् त।
स्वयं सम्माननीय स्वयं प्रधानमन्त्रीज्यूले सुन्ने गरी प्रधानमन्त्रीज्यूको अगाडि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले बारम्बार भनेको कुरा हो नि।
केही समय धैर्य गर्नुहोस् त, गर्नुहोस् न।
धैर्य सुन्नुहोस् न, मेरो
राष्ट्रिय स्वतन्त्र पार्टीसँग धैर्य भएन।
प्रश्न, सुनिल दाहालजी यो कार्यक्रम चलाइराख्नु भएको छ। कुनै अधिकार त्यो शक्ति होल्ड गरेको नेतालाई तपाईँमाथि रिस उठ्यो भने तपाईँमाथि भएभरका सबै एलिगेसन लगाएर थुन्न पाउन सक्छ के? उसँग राज्य शक्तिको दुरुपयोग गर्दा थुन्न सक्छ। अब तपाईँ धैर्य गर्ने कि तपाईँको मानव अधिकारको कम्तीमा वकालत गर्ने, कम्तीमा तपाईँको मानव अधिकार खोज्ने भन्नुहोस् त। यहाँनिर मेरो प्रश्न, यहाँनिर मेरो प्रश्न, अब भन्नुहोस् न, मैले अघि सोध्दै थिएँ तपाईँलाई, सहकारी ठग्दै गर्नको लागि दुईटा प्रक्रियाबाट ठग्न सकिन्छ।
तपाईँ मानव अधिकार आयोगमा पनि जानु भएन।
ठग्ने हो, एउटा सञ्चालक समितिले ठग्छ, अर्को ऋण लिनेले। ऋण लिनेले ठग्ने भनेको उसको ऋणसम्मको सीमितता हुन्छ, तर असीमित सहकारी ठग्न सक्ने भनेको सञ्चालक समितिले हो। अहिले देशभरिका सहकारी ठग्ने काम भनेको तिनी सञ्चालक समितिले र सञ्चालक समितिभित्र रहेकाहरू, शक्ति केन्द्रसँग नजिक रहेकाहरू, राजनीतिक दलसँग नजिक रहेकाहरूले ठगेको हो नि।
पार्टीका संरक्षकहरू ठगिरहेछन्, सहकारी ठगहरू पार्टीका संरक्षक भनेर देखिरहेछन्।
तर यही कुराको छानबिन गर्दै गर्दा र त भन्दैछु त म,
आजै मात्रै लुम्बिनी प्रदेशका एकजना सांसदको पनि समाचार आइरहेछ।
प्रमाणकै आधारमा र त प्रमाणकै आधारमा संसदीय छानबिन समितिले छानबिन गर्दै गर्दा 40वटा सहकारी छानबिन गर्दै गर्दा 14वटा सहकारीका श्रीमान श्रीमतीको नक्कली डिभोर्स, अनि ती सबै यिनै राजनीतिक दल, यिनै दुईटा राजनीतिक दलका सबैभन्दा नजिकका मान्छे, नेतै भएका मान्छे र राजनीतिक कनेक्सन जोडिएका मान्छे, तिनीहरूको नक्कली डिभोर्स र तिनीहरू पूर्व तयारी गरेर यो सहकारी क्षेत्र ठगेर, ती मात्र होइन, एउटा दुईटा नामलाई हामीले किन गर्नु पर्यो?
प्रश्न भन्नुहोस् न, कङ्ग्रेस पार्टी उपसभापति धनराज गुरुङ र ऋषिकेश पोखरेल र शक्ति बस्नेतहरूको पनि नाम आइरहेछ। आम मान्छे थाहा पाइसके।
सरकारले त गर्नुपर्ने, आजको दिनमा यो सरकारले गर्नुपर्ने काम के हो भने त्यही 87 अर्बबाट छानबिन सुरु गरेर वास्तविक ठगीलाई कठघरामा उभ्याउनु पर्ने र सहकारी क्षेत्रको नियमनको कुरा हेर्नुहोस् है।
लु भन्नुहोस् त।
सहकारीबाट ठगी किन भयो भन्दै गर्दा यो सहकारी क्षेत्रलाई खुल्ला छोडिदिएर हो नि त। किन खुल्ला छोड्यो भने नियत पनि म तपाईँलाई भन्छु। हेर्नुहोस्, आज सबैभन्दा ठुलो भ्रष्टाचार स्थानीय तहमा छ। राजनीतिक संयन्त्रसँग जोडिएका नेताहरूले गरेका सबैभन्दा ठुलो भ्रष्टाचार छन्। त्यो पैसा कहाँ लुकाउने? ब्याङ्कमा त अहिले स्रोत खोजिन्छ। एन्टी मनी लाउन्ड्रिङले अन्तर्राष्ट्रिय ब्याङ्किङ त्यो एक्टले नेपालका ब्याङ्कहरूले बाँधेको छ। 10 लाखभन्दा बेसी पैसा ब्याङ्कमा डिपोजिट गर्दै गर्दा तपाईँले स्रोत प्रमाणित गर्नुपर्छ। र अझ पिइपी पोलिटिकली एक्सपोज पर्सनहरूको त त्यो प्रत्येकचोटि त्यो ब्याङ्क एक्टिभ गराउँदै गर्दा, ब्याङ्क अकाउन्ट एक्टिभ गर्दै गर्दा ब्याङ्कले अटोमेटिकली राष्ट्र ब्याङ्कलाई जानकारी गराउनुपर्छ।
ब्याङ्कले स्रोत खोज्छ।
यो चाहिँ पद्धति हो। तर यी दलाल र भ्रष्टहरूलाई त्यो कानुन लाग्दैन र त्यहाँबाट त्यो ब्याङ्किङ कारोबार गर्न नसक्ने भएको हुँदा यिनीहरूले त्यो कालो धन लुकाउने ठाउँ कहाँ बनाएको भने सहकारी हो। त्यसकारण यिनीहरूले नियमन गर्ने पाटो नै कमजोर बनाइदिए, गायब बनाइदिए।
पछि सहकारीमा गरी खाने र अति हुने खानेको पैसा रहेछ।
अब मलाई सकाउनु
त्यसो भए
गरी खानेलाई झुक्याए होइन, गरी खानेलाई झुक्याए, यसकारण झुक्याए।
अति हुने खानेले लुकाए।
हेर्नुहोस् है, सहकारीले जब फाइनेन्सियल, म अरू सहकारीको कुरा गरिरहेको छुइनँ, अहिले यतिखेर धेरै समस्या परेको भनेको बचत तथा ऋण सहकारी संस्था हो।
बचत तथा ऋण सहकारी संस्था।
बचत तथा ऋण सहकारी संस्था हो जसले फाइनेन्सियल ट्रान्जेक्सन गर्छ।
ओ
जहाँ फाइनेन्सियल ट्रान्जेक्सन हुन्छ त्यहाँ नियमन हुँदैन भने अवस्था कस्तो हुन्छ होला भन्ने स्वतः बुझ्न सक्ने कुरा हो। राज्यले बुझ्नु पर्दैन। राज्यसँग भएको एउटा नियमनकारी संस्था सहकारी विभागलाई पनि पङ्गु बनाएर छोड्यो र यतिखेर त्यो सहकारीहरूलाई स्थानीय तहमा दिने भनेर न स्थानीय तहसँग संयन्त्र छ, न राज्यले कुनै जस्तो संस्था बनाएको यसलाई नियमन गर्नको लागि।
तीन तहको सरकारलाई दिन्छु अधिकार भनेको छ सङ्घले।
त्यसकारण यतिखेरको पहिलो माग भनेको, राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो माग भनेको सेकेन्ड टायर इन्स्टिच्युट, जसले फाइनेन्सियल इन्स्टिच्युट सहकारीलाई नियमन गर्ने कार्य प्रभावकारी भूमिका खेल्नुपर्छ। निशर्त सहकारीलाई डिजिटलाइजेसन गर्नुपर्ने पाटोमा जसरी ब्याङ्किङलाई गरिएको छ त्यसरी सहकारीलाई डिजिटलाइज गर्नुपर्छ।
जसरी तपाईँहरू रवि लामिछानेको पक्षमा सडकमा उत्रिनुभयो, 87 अर्बका ठगहरूको विरुद्धमा उभिनु पर्थ्यो र लाखौँ सहकारी पीडितहरूको पक्षमा पनि तपाईँहरूको आवाज सडकमा सुनिनु पर्थ्यो, खोइ त?
हाम्रो पहिलो मुद्दा नै त्यही हो। सुन्नुहोस् न, होइन, यो सिर्फ लाखौँ सहकारीको होइन, 75,000 भन्दा बेसी सदस्य रहेको यो सहकारी सदस्यहरूको पक्षमा, सहकारी संस्था नियमन गर्नु पक्षमा हाम्रो आवाज निरन्तर छन्। गत 2080 माघ छेको हुनुपर्छ, हामीले प्रतिवेदनै बनाएर सहकारीलाई नियमन गर्न ढिला भइसकेको सरकार, सहकारीलाई नियमन गर्नको लागि सहकारी ऐन 2074 का मर्म भावना, त्योभन्दा अगाडि बनेका सहकारी सुधार आयोगहरूले दिएका प्रतिवेदन, यी सबै समेटेर तत्काल यो प्रतिवेदनको आधारमा, राष्ट्रिय स्वतन्त्र पार्टीले बुझाएको यो प्रतिवेदनको आधारमा सहकारी नियमन गर्ने पाटोमा सहकारीका ठगिएका जनताले न्याय पाउने पाटोमा सरकारले काम गर्नुपर्छ भनेर त्यतिखेर प्रतिवेदन बुझाएर हामी काम गर्न सुरु गरेको हो।
तपाईँले प्रतिवेदन बुझ्नुभयो।
तर
अहिले पछिल्लो समय त सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई त भेट्न 5 मिनट समय दिएनन् केपी ओलीले, कति लज्जास्पद।
सरकारले म त्यहाँसम्म पुग्दैछु, म त्यहाँसम्म पुग्दैछु, तर मैले जुन मागको कुरा चाहिँ टुङ्ग्याउनुपर्छ, किनकि जनताले के चाहिँ थाहा पाउनुपर्छ भने सहकारीमा यो हिनामिना किन हुँदो रहेछ, हिनामिना वास्तविक हिनामिना गर्ने को हुन् र यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ भन्ने पाटोमा हामीले कदम चाल्दैनौँ भनेदेखि अब कसले कदम चाल्ने हो।
अनि
त्यसकारण मैले अघि भन्दै थिएँ, सहकारी विशेष गरी बचत तथा ऋण सहकारी संस्थाहरूलाई डिजिटलाइजेसन गर्नुपर्छ, जसमा कोपोमिस भन्ने सफ्टवेयर पहिल्यैदेखि छ, त्यसलाई प्रभावकारी रूपमा उपयोग गरिनुपर्छ र पिपी मात्र होइन, पोलिटिकली एक्सपोज पर्सन मात्र होइन, सबैले त्यहाँ जसरी ब्याङ्कमा 10 लाखभन्दा बेसी पैसा डिपोजिट गरिन्छ, त्यो 10 लाखभन्दा बेसी पैसा डिपोजिट गरिएको खण्डमा त्यसको स्रोत सुनिश्चितताको ग्यारेन्टी हुने गरी सफ्टवेयरमा अपडेट गर्नुपर्छ र यसलाई नियमन गर्ने संस्था सेकेन्ड टायर इन्स्टिच्युट तत्कालीन समयमा राष्ट्र ब्याङ्कले गर्ने कि भनेको थियो, राष्ट्र ब्याङ्कका आफ्नै थुप्रै थुप्रै जिम्मेवारी भएको हुँदा राष्ट्र ब्याङ्कले सक्दैन भने राज्यले अर्को संस्था खडा गर्नुपर्ने हो नि त, चाहे त्यो स्वायत्त प्राधिकरण हुन्छ अथवा के नामबाट हुन्छ, यो नियमन गर्ने संस्था कुनै पनि हालतमा तत्काल सुरु गर्नुपर्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको एक नम्बरको माग हो भने दुई नम्बरको माग अहिलेसम्म जुन सर्वसाधारण जनता, पीडित जनता ठगिएका हुन्, उनीहरू चाहिँ वास्तविक ठगिएका चाहिँ ती पीडित जनता जसलाई लोभमा, प्रलोभनमा, बेसी ब्याज दिने आशामा, बेसी रिटर्न दिने आशामा उनीहरूको जीवनभरिको बचत ठगेर उनीहरूलाई अहिले बिलिबाट बनाइएको छ र यी वास्तविक ठगहरूलाई कठघरामा उभ्याएर तिनीहरूको बचत फिर्ताको सुनिश्चितता सरकारले गर्न सक्छ, आज पनि गर्न सक्छ, किनकि सहकारीसँग सहकारी सुरक्षण कोष अथवा उसको आफ्नो कोष पनि हुन्छ, नभए पनि सरकारसँग यस्तो कोष हुनुपर्छ, कोष छ, त्यो कोष परिचालन गरेर भए पनि यिनीहरूलाई पहिलो तहमा ती निमुखा जनतालाई रिटर्नको व्यवस्था गर्नुपर्छ। तर अर्को कुरा भनेको चाहिँ यो क्षेत्रसँग जोडिएका जसले स्थानीय तहदेखि माथिल्लो तहसम्म गरेका भ्रष्टाचार, जो भ्रष्टाचारको कालो धन यहाँ लुकाएका छन्, त्यसको छानबिन त हुनुपर्छै पर्छ। आगामी दिनमा त्यसलाई निरुत्साहित गर्नको लागि ती कारबाहीको दायरामा ल्याउनुपर्छ र यति सुनिश्चितता सरकारले तत्काल गर्दैन भने यो नहुन्जेलसम्म, यसको पूर्णता नहुन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन चाहिँ योसँग जोडिएको कुरा हो। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो सभापतिको पक्षमा भनेर भन्दै हुनुहुन्थ्यो, प्रतिशोध त छँदैछ, प्रतिशोध विरोध त यसै पनि छँदैछ, तर एक नम्बरको माग भनेको चाहिँ यो हो, कुनै पनि हालतमा पीडित जनताले बचत फिर्ता पाउनुपर्छ र सहकारी क्षेत्र नियमन हुनुपर्छ, यहाँभित्र लुकाएको कालो धनको खोजी हुनुपर्छ भन्ने कुरामा निशर्त हो। र दुई नम्बरमा भनेका विगतको 10-12 वर्षको यो अवधिको
भनेपछि सडक आन्दोलनमा धक्का लगाइसकेपछि तपाईँहरूको आन्दोलनको एजेन्डा पनि परिवर्तन भएछ।
आन्दोलन चाहिँ विषय के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले सडकबाट गर्ने आन्दोलन मात्र आन्दोलन होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म नै आफूमा आन्दोलन हो र यो आन्दोलन निरन्तर छ, चाहे त्यो सदनबाट हामीले गरेका प्रस्तुति हुन्, सदनका समितिबाट गरेका प्रस्तुति हुन्, या बाहिर मिडिया जगतमा यहाँ हामी यहाँहरूसँग गर्दै गरेका हुन्, या जनतासँग गएर गरेका कामहरू हुन्। सडकबाट खबरदारी गरेको पनि आन्दोलन हो। हामी यसलाई आन्दोलन भनिरहेका छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्येक दिन सडकबाट सरकारलाई गरेको खबरदारी हो, जनताको पक्षबाट खबरदारी हो। तर सरकार यसलाई म्यानिपुलेट गर्दैछ र न्यारेटिभ के सेट गर्दैछ भने यिनीहरूले जनतालाई दुःख दिने गरी आन्दोलन गरे भन्दैछ, जबकि यो खबरदारी कार्यक्रममा हामीले एउटा इँटा फाँकेका छैनौँ, सार्वजनिक सम्पत्ति एउटा फुलको बुट्टा तोडेका छैनौँ र कहीँ कतै कानुन तोडेका छैनौँ।
अहिले सरकारले
तर पनि यिनीहरू के भन्दैछन् भने हिजो सार्वजनिक सम्पत्ति ध्वस्त बनाउने यिनीहरू आज के भन्दैछन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन गरेर जनतालाई दुःख दियो भन्दैछन्। हेर्नुहोस्, हामी जनताका मुद्दा लिएर सरकारलाई खबरदारी गर्दैछौँ।
र अर्को के भन्दैछन्, एमालेका नेता कार्यकर्ता अथवा एमालेका महासचिव शङ्कर पोखरेल त के भन्दैछन् भनेदेखि जान्नेले गर्ने भनेर आएका थिए, सडकमा गएका थिए, जनताले पत्याएनन्, बिचल्ली भयो भनेर अस्ति बोल्दै थिए।
म यहाँहरूको धरातल एकचोटि कोट्याउन चाहन्छु,
शङ्कर पोखरेलले अनि
उहाँहरू हाम्रा लागि आदरणीय हुनुहुन्छ, अग्रज हुनुहुन्छ। उहाँहरूले तत्कालीन राणा शासन विरुद्ध पनि लडेको हो नि त। त्यो राणा शासन विरुद्ध लडेको दल पनि यिनीहरू हो नि त। पञ्चायती व्यवस्था, निरङ्कुश पञ्चायती व्यवस्था फाल्न पनि लडेका यिनीहरू हुन् नि त। अनि राजाको शासन फाल्न पनि लडेका यिनीहरू हुन् नि त। भने जनताको आवाज सडकबाट मुखरित गर्दै गर्दा, आन्दोलन गर्दै गर्दा कस्तासम्मका हरकत यिनीहरूले गरेका हुन् नि। व्यक्ति हत्यादेखि लिएर कति रगत बग्यो होला देशमा परिवर्तन हुँदै गर्दाखेरि। सबै उनीहरूले जायज काम गरेका थिए होलान्, यद्यपि उनीहरूले गरेका आन्दोलन हो नि। हामीले कहिल्यै प्रश्न उठाएका छैनौँ त्यसमा। हामीले सिर्फ के भनेका छौँ भने यहाँले त्यो त्याग बलिदान गरेर यति धेरै रगत बगाएर परिवर्तन गर्नुभएको छ, यो व्यवस्था परिवर्तन सँगसँगै अब अवस्था सुधार गर्नु छ। आज यो पुस्ताको राजनीतिमा उपस्थिति यहाँहरूको लागि थ्रेट हुनुहुँदैन, होइन, कदापि होइन। यहाँले सिकेका अनुभव र ज्ञानको आधारमा यो देशलाई समृद्ध देश बनाउनको लागि हामी हातेमालो गर्न आएका हौँ भनेर हामी भन्दैछौँ। तपाईँहरू पनि सच्चिनुहोस्, यहाँहरूसँग समय छ, सच्चिन पाउने अधिकार पनि छ, सच्चिनुहोस् भन्दैछौँ हामी।
भनिसके हामी सच्चिने रासोपा सकिने भनिसके पुराना दलले।
ठिक छ त, ठिक छ त, हाम्रो ठेक्का होइन नि त राजनीतिमा। उहाँले ठेक्का बनाउनु भएको छ। हामीले के भनेका छौँ भने यदि यहाँहरू सच्चिनु भएको थियो अथवा पहिले बिग्रिनु भएको थिएन भने हामी त हाम्रो पेसा व्यवसाय जिम्मेवारी गरिरहेका हौँ, एउटा जिम्मेवार नागरिक भएर एउटा काम गरिरहेका हौँ। तर अब यहाँहरू सच्चिनुहुन्न भने अब यहाँहरूलाई गाली गरेर यो गैँडाको छाला बनिसकेको यहाँहरूको त्यो एपियरेन्स, यो उहाँहरूको त्यो सुझबुझलाई अब हामीले धेरै उ गरिराख्नु पर्दैन। यहाँलाई हामी गाली पनि गर्दैनौँ, यहाँहरू विरुद्ध पनि त्यति धेरै हामी आवाज उठाउँदैनौँ। सिर्फ सच्चिनुहोस्, सच्चिनुहुन्न भने यी नेपाली नागरिकको जिम्मेवारी हो यो देश बनाउने।
अब के गरे?
हामी आइसकेका छौँ, खबरदारी, यति हो हामीले भनेको। तर उहाँलाई डर मडरायो नि त, किनकि यति लामो समयसम्म हालिमाली गरेकाहरूलाई उहाँ डरले एकदमै तिर्मिलाइदियो नि त।
म आउँछु त्यसमा। अस्ति एउटा साथ अब के भयो यतिसम्म कि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रधानमन्त्रीले 5 मिनट पनि समय दिनु भएन केपी ओलीले।
दुर्भाग्यपूर्ण अवस्था। सुन्नुहोस् है, म यसलाई भन्दैछु,
तपाईँहरू सडकमा हुनुहुन्छ, सरकारको विरोधमा, केपी ओलीको दाह संस्कारमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणालाई म्यासेज पठाउने, गृहमन्त्री रमेश लेखकलाई राति राति भेट्न जाने, अनि 5 मिनट समय देऊ भनेर फेरि केपी ओलीकामा फेरि दर्शन गर्न जाने, केपी ओली समय नदिने। तपाईँको त बिजोग भयो।
होइन,
के भयो त?
एउटा जिम्मेवार राजनीतिक दलले जनताको पक्षबाट उठाएका मुद्दा माग विशेष गरी यो सरकारको आफ्नो प्राइमेरी ड्युटी हो, त्यो उसको आफ्नो प्रमुख दायित्व हुनुपर्ने, प्रमुख जिम्मेवारी हुनुपर्ने। त्यो नगरेर पछिल्लो 100 दिनमा, 100 दिनभन्दा अलिक कटिसक्यो, यो 4 महिनामा यो सरकारले आफू र आफूसँग जोडिएका भ्रष्टाचार र भ्रष्टाचारको त्यो चरम बिन्दुसँग पुगेर हालिमाली गरेकाहरूलाई बचाउने बाहेक अरू केही गरेन।
4 महिना भयो केपी ओली सरकार बनेको, देउवाको साथको ओली सरकारले।
यद्यपि यो भन्दै गर्दा म एउटा कुरामा धन्यवाद दिन्छु, त्यो धन्यवाद एकैछिनपछि जाउँला। केही गरेन। कारबाहीको दायरामा कटघरामा पछाडि उभिनुपर्नेहरूलाई मन्त्री बनाएर पुरस्कृत गर्यो र आफ्नालाई बचाउने पाटोमा लाग्यो। जनताले छलङ्ग देखेका छन्। हिजो
तर लीला वल्लभ अधिकारीलाई त कारबाही गर्यो नि त, Koshi प्रदेशका कानुन मन्त्रीलाई।
I love you, हिजो I love you भनेर लाग्ने यो पुस्ताले नारा लगाउने त्यो फोरमहरूमा, पब्लिक फोरमहरूमा आज उहाँले अनुभूति गर्नुहुन्छ, मुर्दाबादका नारा लागेका छन् नि। यो किन लाग्यो होला? हामीले गरेर लागेको हो र, हामीले लगाऊ भनेर लागेको हो र, यिनको व्यवहारले हो नि त, होइन र, यिनको चरित्रले हो नि त। त्यसकारण हामीले भनेको सच्चिने समय छ, यहाँहरूले नै हो, यति लामो अनुभव छ यहाँहरूसँग, सच्चिनुहोस्। कम्तीमा देश बनाउने पाटोमा यो पुस्ताले अनुभूति गरेको, पुस्ताले चाहेको त्यो परिवर्तनप्रतिमा कम्तीमा कदम चलाइदिनुहोस्, यो व्यक्तितिर भ्रष्टाचार विरुद्ध काम गरिदिनुहोस् भनेको न हो।
अब 5 मिनट समय नदिने प्रधानमन्त्री केपी ओलीलाई तपाईँको के जवाब छ?
तर त्यसकारण म जोड्दैछु यो मुद्दा कम्तीमा हिम्मत राखिदिनुहोस् प्रधानमन्त्रीज्यू। पब्लिक फोरममा गएर यो पुस्तालाई टुप्पाबाट पलाएको भनेर तपाईँ आफ्ना वक्तव्य दिनुहुन्छ र यो पुस्ताको त्यो अपहेलना गर्नुहुन्छ, तर यो पुस्तालाई तपाईँले नजरअन्दाज गर्नुहुन्छ र कम्तीमा यो पुस्तालाई बुझिदिने प्रयास गर्नुहुन्न भने यसको परिणाम भयङ्कर हुन्छ। आज यो पुस्ताले सडकमा उत्रेर आगो लगाउनु पर्दैन, टायर जलाउनु पर्दैन। यो पुस्तासँग फरक किसिमको क्रिएटिभ सोच, क्रिएटिभ थट र क्रिएटिभ टेक्नोलोजी भित्रिसकेको छ। उनीहरूले त्यो अवलम्बन गरिसकेका छन्। त्यसकारण यहाँहरूको अन्त्य गर्नको लागि यहाँहरूले गरे जस्तो व्यक्ति हत्या, सार्वजनिक सम्पत्तिको तोडफोड र अरू त्यस्ता निकृष्ट कार्य गर्नु पर्दैन यो पुस्ताले। यहाँहरूको अन्त्य गर्नको लागि अरू थुप्रै उपायहरू छन्। त्यसकारण कम्तीमा एउटा जिम्मेवारी दल, यो पार्लियामेन्टको एउटा जिम्मेवारी महत्त्वपूर्ण चौथो ठुलो राजनीतिक दलसँग हिजो अस्ति यहाँहरूले नै सहकार्य गरेको हो।
अब प्रधानमन्त्रीको
यहाँहरूको स्वार्थको लागि सहकार्य गर्नको लागि त्यति यहाँहरूले त्यति धेरै प्रयास गर्नुभयो र आज राजनीतिक चरित्र स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टी जनताको पक्षबाट उठाएका मागहरू हामीसँग छन्। यी बुझ्नको लागि कम्तीमा प्रधानमन्त्रीजीले समय दिनुहोस् भन्दै गर्दा उहाँ 3-4 घन्टा, 3-4 घन्टासम्म पब्लिक फोरममा गएर अरू त्यस्ता गफ ठोक्ने फोरमहरूमा गएर उहाँ वक्तव्यबाजी गर्नुहुन्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीसँग राजनीतिक संवाद गर्न चाहनुहुन्न भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग जनतामा जाने विकल्प त छ नि त।
तपाईँ त राष्ट्रिय मानवाधिकार आयोग पनि पुग्नुभयो होइन? पुगिसक्नुभयो?
राष्ट्रिय मानव अधिकार आयोग मात्र होइन, हामीले पनि अवलम्बन गर्नुपर्ने सबै प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ नि त। हामी त यतिखेर जनताको पक्षबाट जनताको आवाज लिएर आउँदैछौँ। सरकार जनताको आवाजलाई सडकमा उठ्दा सडकमै दमन गर्ने प्रयास गर्छ, पब्लिक फोरममा उठ्दा पब्लिक फोरममै दमन गर्ने प्रयास गर्छ भने यसको विरुद्धमा आवाज उठाउनु पर्दैन? हेर्नुहोस् त, मैले अघि पनि जोडेको थिएँ, हिजो अहिले पनि भनेका हुन् यी स्वरहरूले, तर आज मुर्दाबाद भने किन मलाई मुर्दाबाद भने भन्ने पाटोको खोजी गर्नुको सट्टामा, त्यसको निराकरण गर्नुको सट्टामा मुर्दाबाद भन्ने आवाजहरूलाई कहाँ कहाँ भेटिन्छ, सिसी क्यामेरा एक्टिभ गराऊ र समाएर ल्याएर खोर्न थुन भन्ने यो निरङ्कुशता सोच कहाँबाट पलायो? जीवनको उत्तरार्धमा हुनुहुन्छ, के को लागि यो? साँच्चै यो देश बनाउने चाहना छ भने यो पुस्ताको चाहनालाई पनि पुरा गर्नु पर्यो नि त।
भनेपछि अब केपी ओलीले भेट्न थिएन, अब सडकमा जाने तपाईँहरू प्रतिवेदन तपाईँहरूको माग बोकेर।
हामीसँग अहिले रहेको सरकार, अहिले रहेको सरकार, यो सरकारलाई लाग्यो हामीसँग दुई तिहाई छ, हामीले जस्तोसुकै निरङ्कुशता लाद्न सक्छौँ भनेर त्यो लागेको छ भने भ्रम हो।
कस्तो हेपेको तपाईँहरूलाई केपी ओलीले, प्रधानमन्त्रीले कस्तो हेपेको तपाईँहरूलाई?
किन भ्रम हो भने यहाँहरूले नै निरङ्कुश राणा शासन विरुद्ध लडेर आएको नि, तोडिएको त हो नि त। पञ्चायत व्यवस्था पनि तोडिएको हो नि त, जनताको बलमा तोडिएको हो नि त, राजाको शासन पनि त तोड्नु भएको हो नि त जनताकै बलमा। यहाँहरूको एक्लो प्रयास त होइन होला भने जनताको पक्षका आवाज दबाउने कोसिस गर्नुहुन्छ भने जनतामा हामी जाँदैनौँ होला त, हामीलाई त्यो आवश्यकता पर्दैन होला त, त्यो साथ हामीले खोज्दैनौँ होला त, यो स्वाभाविक बाटो होइन होला र। तर पहिलो प्रयास यो त उहाँको चरित्रमा भर पर्ने कुरा हो नि त।
मैले भन्नु खोजेँ कति हेपेको प्रधानमन्त्रीले, कति हेपेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई।
आज सौहार्द रूपमा यो संवाद गर्न सकिँदैन भने भोलि बाध्यतावश गर्नुपर्छ।
सिंहदरबार र बालुवाटारमा त मान्छे भेट्ने मान्छेको त ओहिरो छन्, सबैले टाइम पाइरहेछन्, सबैले समय पाइरहेछन्, तर रासोपाले पाएन।
के नसम्झिनुहोस् भने के होइन, के सम्माननीय प्रधानमन्त्रीज्यूलाई म के भन्छु भने के नसम्झिनुहोस् भने आज जुन कुर्सीमा विराजमान हुनुहुन्छ तपाईँको कुर्सी कतिखेर ढल्दैछ तपाईँलाई पनि थाहा छैन। त्यसकारण त्यति धेरै घमण्डी बन्नु पर्दैन नि त।
भनेपछि केपी शर्मा ओलीको यो सरकारको आयु छोटिँदैछ।
यसरी हेर्नुहोस् न, कुन चाहिँ राजनीतिक दलसँग स्पष्ट बहुमत छ र उसले आफ्नो सरकार कन्टिन्यू चलाउन सक्ने ल्याकत छ? किनकि यस्तो अपवित्र गठबन्धन भन्छौँ अहिले हामी यसलाई। किन भन्छौँ भने लोकतन्त्रको मर्म र भावना अनुसार यदि देशमा त्यस्तो कठिन परिस्थिति सिर्जना भयो भने मात्रै त्यस्ता ठुला दलहरू मिल्ने हो नि त। नत्र त लोकतन्त्रमा एउटा दल सरकार पक्ष र एउटा दल प्रतिपक्ष हुनुपर्छ नि त। प्रतिपक्षको त्यो भावनालाई नै लत्याएर किल्चिएर, लोकतन्त्रको मूल मर्मलाई नै किल्चिएर यिनीहरू दुईटा दलले कोलेसन गरेका छन्। कोलेसन किन गरे जनतालाई थाहा छैन त। बुढानीलकण्ठदेखि बालकोटसम्मको यात्रा किन तय भयो भने जनतालाई थाहा छैन। बेचन झा पक्राउ प्रकरणको श्रृङ्खला कहाँ पुग्थ्यो भन्ने कुरा जनतालाई थाहा छैन।
तपाईँहरू त भुटानी शरणार्थी र गिरिबन्धु टीको सरकार भनेर तपाईँहरू टिप्पणी गर्नुहुन्छ।
सुन्नुहोस् न, अब यस्तो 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 जगमा बसेको सरकारको आयु कति लामो हुन्छ भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ नि त।
तर शेरबहादुर देउवा टसल मसल नगरेसम्म,
तर पनि उहाँहरू यो घमण्डमा अझै पनि अझै त्यो घमण्डलाई बोकिराख्नु भएको छ र
शेरबहादुर देउवा टसल मसल नगरेसम्म यो सरकार ढल्दैन, देउवाले भने।
त्यो त समयले बताउने कुरा हो नि त। कसले टसल मसल गर्ने नगर्ने भन्ने कुरा त समयले बताउने कुरा हो नि त। सबैभन्दा ठुलो कुरा भनेको जनता हो र जनताको पक्षको मुद्दा हो नि त।
तपाईँले त अब अदालतको अपहेलनाको मुद्दा पनि लागेको छ।
आज तर त्यसमा जानुभन्दा अगाडि म आज एउटा कुरामा चाहिँ सरकारलाई धन्यवाद दिन चाहन्छु।
ल भन्नुहोस् त,
कम्तीमा तेस्रो मुलुकमा हामीले हाम्रो देशमा उत्पादन गरेको बिजुली निर्यात गर्न सक्यौँ। सुरुवात भयो, यहाँको पालामा सुरुवात भएको छ। भलै पहिला सुरु भयो, निकै अगाडिदेखि सुरुवात भएको भए पनि यहाँको पालामा त्यो सुरुवात भएको छ।
40 मेगावाटको बिजुली बङ्गलादेश बिक्री प्रारम्भ भएको छ।
सरकारले गरेका यस्ता राम्रो कामको हामी प्रशंसा पनि गर्छौँ, हामी सरकारलाई प्रशंसा गर्छौँ। कम्तीमा यी र यस्ता कामलाई बेसी जोड दिइदिनुहोस् न। सडकबाट मुर्दाबाद भनेर आवाज लाग्न सुरु भयो भने किन मुर्दाबाद भन्ने आवाज लाग्यो, नारा लाग्यो, त्यसको समस्या त्यो समस्या किन भयो भनेर त्यसको समाधानको कुरा खोजिदिनुहोस् न।
त्यसको हिसाब किताब खोज्नु पर्यो, लेखाजोखा खोज्नु पर्यो।
सिसी क्यामेरा घुमाएर यसरी कुन चाहिँ लगाएको छ समात त्यसलाई र थुन भन्ने पाटोको आदेश दिँदै गर्दा कहाँ पुग्नुहुन्छ?
तपाईँलाई त अदालतमा अपहेलना गरेको मुद्दा लागेको छ तपाईँहरूलाई।
जीवनको यो उत्तरार्धमा हुनुहुन्छ। यही त म भन्दै थिएँ अघि, उहाँहरूले यति लामो यो यात्रामा, राजनीतिक यात्रामा यति धेरै आन्दोलनहरू गर्नुभयो, व्यक्ति हत्यासम्ममा उहाँहरू जेल बस्नुभएको हो नि त धेरैले। राष्ट्रिय स्वतन्त्र पार्टीले सडकबाट मौलिक हक, संविधानले निर्दिष्ट गरेको मौलिक हक उपयोग गर्दै जनताका मुद्दालाई सडकबाट सरकारलाई खबरदारी गर्दै गर्दा भन्दै हुनुहुन्थ्यो, संविधान कानुन मिचे यिनीहरूले, कानुनको अपहेलना गरे र उहाँहरू मुद्दा लाउने त्यो प्रक्रियामा जोड्दै हुनुहुन्थ्यो र एक दुईजना पक्कै पनि उहाँहरूले भरौटे खडा गर्नुभएको होला र उहाँहरूले हाम्रो विरुद्ध सम्मानित अदालतमा मुद्दा दर्ता गराउने प्रयास गर्नुभयो।
पहिलो चरणमा त्यो मुद्दा दर्ता हुने आधारै देखिएन भने फिर्ता भयो। फेरि पनि उहाँहरूले शक्तिको दुरुपयोग गर्न सकिन्छ नि त, किन त छ नि त अहिले त उहाँहरूसँग शक्ति, जसरी पनि यिनीहरूलाई दाउपेच लगाउनै पर्छ भनेर अहिले पनि मुद्दाको सुनवाई अगाडि बढ्दै होला भन्ने सुनिएको छ।
पछि अदालतमा पनि सेटिङ छ सरकारको।
म अदालतमा सेटिङ छ कि छैन भन्ने कुराको हामीले भन्नुभन्दा केही दिन अगाडि पब्लिक फोरममा यो कन्क्लेभमा, अघि पछिल्लो दिनको कन्क्लेभमा सबैभन्दा ठुलो दलका महामन्त्रीज्यूले बोलेको कुरा त हामीले सुनेका छौँ नि भर्खरै, धेरै दिन भएको छैन नि त।
गगन थापाले अहिलेका बहालवाला प्रधान न्यायाधीश कङ्ग्रेस कार्यकर्ता, कङ्ग्रेस शुभचिन्तक भन्नुभएको छ, तर कुनै समय
मैले उहाँको नाम लिइराख्नु पर्दैन, मैले सबैभन्दा ठुलो पार्टीका महामन्त्री, सबैभन्दा ठुला महामन्त्रीले होइन त्यसो भन्नुभएको छैन। केही समय अगाडिसम्म आजका सम्मानित यदि आजका प्रधान न्यायाधीश, सम्मानित अदालतका प्रधान न्यायाधीश केही समय अगाडि हामी एउटै मञ्च साझा गर्थ्यौँ र केही समय अगाडि उहाँ मेरो पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो। आज उहाँ प्रधान न्यायाधीश हुनुभएको छ। सिकाउँदै हुनुहुन्थ्यो ज्ञान उहाँलाई। अब हेर्नुहोस्, न्यायालयमा मात्रै होइन, संवैधानिक परिषद, हामीले त संवैधानिक परिषदको विरोध देवानदेखि गरेको हो, किन संवैधानिक परिषद हुनुहुँदैन र संवैधानिक परिषदले किन नियुक्ति गर्नु हुँदैन भनेर हामी देवानदेखि भनेको हो। किन हो भने यहाँ बाध्य बनाइयो नि त, यो सिस्टम यसरी बनाइयो कि त्यो राजनीतिक दलको भारी नबोकिकन, त्यो राजनीतिक दलको झोला नबोकिकन, त्यो राजनीतिक दलको ट्याग नलाइकन क्षमता भएकै कारणले त्यो न्याय सम्पादन गर्ने पाटोको मात्र होइन, सबै सुशासन प्रवाह गर्ने क्षेत्रका प्रमुख बन्नको लागि त इलिजिबिलिटी नै हुँदैन रहेछ भन्ने खालको यिनीहरूले बनाए। तर हुनुपर्ने त मेरिटोक्रेसीको आधारमा मेरिटोक्रेसीको आधारमा हुनुपर्ने हो नि, होइन र? क्षमताको आधारमा त्यो पद्धति बनाएर क्षमतावान मान्छेले त्यो निकायहरू सञ्चालन गर्नुपर्ने होइन। स्वयं ठुला दलका महत्त्वपूर्ण नेताले आजका प्रधान न्यायाधीश हाम्रो मेरो दलको कार्यकर्ता हुनुहुन्थ्यो कुनै दिन भन्दै गर्दा हामीले के आशा गर्ने जनताले? यद्यपि न्यायालयमाथि हामीलाई पूर्ण विश्वास छ, पूर्ण भरोसा छ र जसरी व्यवस्थापिका र कार्यपालिकाले त्यो गिजोल्ने काम गरिरहेको छ, न्यायपालिका त्योभन्दा स्वतन्त्र छ भन्ने कुरा चाहिँ कम्तीमा हामीले आशा राखेका छौँ र हुनुपर्छ।
यद्यपि न्यायालयमाथि विश्वास छ,
यदि भएन भने समयले त्यसको छिनोफानो गर्नेछ।
छुट्छन् तपाईँको पार्टी सभापति रवि लामिछाने छुट्छन्, के छ अपेक्षा?
प्रमाणका आधारमा र गरेका कामका आधारमा हेर्ने हो भने मुद्दा लाउनु पर्ने आधारै छैन। तर शक्तिको दुरुपयोग, राजनीतिक प्रतिशोध र षड्यन्त्र हेर्ने हो भने जे पनि गर्न सक्छन्। आज मैले होइन, आम जनताले भनेको कुरा हो यो।
हिरासत चलान, जेल चलान भए तपाईँको पार्टी सभापति पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने त्यस्तो अवस्था आयो भने तपाईँको पार्टी कसरी चल्छ?
सम्मानित अदालतमा मुद्दा दायर गरेर प्रमाण पुगेर, प्रमाण जोडेर साँच्चै रवि लामिछानेज्यूले सहकारी ठगी गरेको रहेछ भनेर प्रमाण पुर्याएर कारबाही गर्ने प्रक्रिया पुर्यायो, सम्मानित अदालत निर्णय गर्यो भने त हामीले रोक्ने भन्ने कुरा त होइन नि त। हामी त भनिरहेको छौँ त्यहाँ सहयोग गर्छौँ भनेर। र प्रमाणित भएका, अपराध प्रमाणित भएका मान्छेले कानुनअनुसार दण्ड सजाय भोग्नुपर्छ भनेर त स्वयं सभापतिज्यूले भनेको बारम्बार भनेको सुनिराख्नु भएको छ। तर षड्यन्त्रपूर्वक दुरुपयोग गरेर जबरजस्ती जेल कोच्ने प्रयास गरियो भने यहाँ हाम्रो पक्षमा हुनुहुन्न। र मैले यहाँलाई सोधेँ यो प्रश्न, मैले सोधेँ, आम जनताको पक्षबाट यहाँलाई सोधेँ, आम जनता भएर यहाँले हेर्दै गर्दा तपाईँ न्यायको पक्षमा कि षड्यन्त्रको पक्षमा?
रासोपाको हालत के हुन्छ? रवि लामिछाने रासोपा, रवि लामिछाने छैन, रासोपा छैन।
मैले तपाईँ पनि त आम नागरिक हो नि त। अब यहाँ जहाँसम्म यहाँले रासोपाको भविष्यको कुरा गर्नुभयो, रासोपा सिर्फ रवि मात्र होइन है, रासोपामा जति पनि जोडिएका छन् सबै रविका अनुहारहरू रवि हुन्। र रासोपामा रवि सिर्फ आज उनीहरूले षड्यन्त्रपूर्वक जेलमा राखेको व्यक्ति मात्र रवि होइन है, जोडिएका प्रत्येक व्यक्ति रवि हुन्। र रवि त्यो चेहरा हो, त्यो क्यारेक्टर हो जसले देशलाई समृद्ध बनाउनको लागि मैले जानेको सिप र मेरो क्षमताको एउटा इँटा म देश बनाउने प्रक्रियामा थप्छु भनेर जोडिएका प्रत्येक अनुहार रवि हुन्। त्यसकारण सरकार त्यो कुचेष्टा जतिसुकै गर्नुहोस्, रासोपा त बढ्यो बढ्यो, अगाडि बढ्यो बढ्यो।
तर रासोपा भन्ने पार्टी त कान्नै कान्नको गुण रहेछ भनेको छ अरे मान्छेले।
न्यारेटिभ त बनाउन सकिन्छ। हिजो जन्मिएर आज 28-29 महिना पुगेको पार्टी काण्डै काण्डको गुण रहेछ। 70 वर्ष अगाडिदेखि राजनीति गरिरहेकाहरू, त्यो पुस्ताको आइडियोलोजीबाट ड्राइभ भइरहेकाहरूले विगतको 34 वर्षदेखि यो राष्ट्रमा गरेको हालिमुहाली र हालिमुहालीमा पनि व्यथितिपूर्ण भ्रष्टाचारका सबै काण्डै काण्ड लिएर बसेकाहरू, उनीहरूलाई कुनै पनि कुरा नलाग्ने, कुनै पनि एलिगेसन नलाग्ने, किनकि गैँडाको छाला भइसक्यो नि त उनीहरूलाई। आज त उनीहरूले जस्तासुकै अपराध गरे पनि जनताले सुन्न पनि छोडिसक्यो। किन थाहा छ? यिनीहरूलाई केही गर्न सकिँदैन। जनता वाक्क दिक्क भइसक्यो।
केपी ओली के भन्छन्?
सुन्नुहोस् न, यही कुरामा म धेरै अन्त जाँदै जान्न, सम्माननीय प्रधानमन्त्रीजीको त्यो प्रति पनि आउला, म धेरै अन्त जाँदै जान्न।
भ्रष्टाचार पनि गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न भन्छन् केपी ओली।
ललितपुरको एउटा सहकारीमा जसको 14 करोड 12 करोड ठगेको, त्यो चाहिँ बढेर अहिले 14 करोड भएको।
नेपाली कङ्ग्रेसका उपप्रधानमन्त्री,
उपसभापति धनराज गुरुङ र ज्योति गुरुङ, श्रीमान श्रीमती
उपसभापति महत्त्वपूर्ण नेता त्यो काण्डमा जोडिएको मात्र होइन, म प्रमाणको कुरा भन्छु। त्यो बाहेक उहाँकी श्रीमती त्यहीँ काम गर्ने र श्रीमान र श्रीमती मिलेर यो पैसा हिनामिना गरेको र यो पैसा कहाँ लगाएको? क्रिप्टो करेन्सीमा। तर राज्य पक्नुहोस् न, क्रिप्टो करेन्सीमा लगाएको एउटा कुरा, र उसले त्यो सहकारीबाट ऋण पनि लिएको छ।
अवैध कारोबारमा लगाएको।
ऋण लिएर त्यो कानुन सम्मत लिएको ऋण चाहिँ उसले चुक्ता गर्दैछन्, तिर्दैछन्, तर जुन ठगेको पैसा छ नि, 12 करोड बढेर 14 करोड पुगेको हो, म तिर्छु, ठगी भयो भनेर श्रीमतीलाई रातारात भगाएर डिभोर्स गराए। यो घाम जतिकै छर्लङ्ग छ क्या। स्वयं आज सम्माननीय प्रधानमन्त्रीलाई ज्यूलाई थाहा छैन भन्ने कुरा होइन, यो कानुन देशको कुनै कानुनलाई कुनै निकाय थाहा छैन भन्ने कुरा होइन, सबलाई थाहा छ।
प्रहरीले बयान लिइसक्यो नि त धनराज गुरुङलाई पनि।
सुन्नु न, सक्न दिनु न, 14 करोड ठगी गरेको भन्ने कुरा स्वीकारिसकेर प्रमाणित भइसकेको कुरालाई श्रीमती रातारात भगाएर डिभोर्स गराए। अनि त्यसपछि अहिले भन्दैछन् मेरो श्रीमती होइन, सँगै बस्छन्, सबै गर्छन्। अनि त्यो ठगी केसमा बयान लिएर छोड्ने प्रयास गर्छन् यिनीहरू, देखेको कुरा है, एकदमै देखेको कुरामा। र कारोबार कहाँ गरे? क्रिप्टो करेन्सी खरिदमा गरे। अघि मैले भनेको थिएँ नि, जुन अन्तर्राष्ट्रिय आतङ्कवादलाई न्यूनीकरण गर्नको लागि ल्याएको यो कानुन, एन्टी मनी लाउन्ड्रिङ कानुन, यहाँ आकर्षित हुन्थ्यो कि हुँदैन थियो?
ज्योति गुरुङलाई लाग्छ, ज्योति गुरुङलाई लाग्न सक्छ,
ज्योति गुरुङसँग हामी किन जानुपर्छ अहिले? धनराज गुरुङलाई लाग्छ कि लाग्दैन?
धनराज गुरुङलाई पनि लाग्न सक्छ।
यो प्रक्रियामा त उनीहरूलाई हिरासतमा लिनुको सट्टा त कहाँ हो कहाँ उसलाई सरकार मेरो प्रधानमन्त्रीको यो कुर्सी हल्ने लागि ढल्ला कि भन्ने डरले सम्माननीय प्रधानमन्त्री थरथरी काम्नु भएको छ। हो कि होइन? हो कि होइन भन्नुहोस्, लाग्छ कि लाग्दैन यहाँलाई?
भनेपछि केपी ओली शिथिल प्रधानमन्त्री, त्यसो भए केपी ओली।
अब आज साँच्चै न्याय सम्पादन गर्नुपर्ने हो भने जीबी राई संसारको जुनसुकै कुनामा भए पनि अब दुई तिहाईको सरकार हो भने त ल्याउन सक्छ नि, होइन र? जीबी राईले एकैछिन रवि लामिछाने त जीबी राईसँग कतिखेर जोडिएको त्यो अन्तिमको कालखण्डमा जीबी राईले आज 16 अर्ब 50 करोड हिनामिना गरेको प्रमाण तथ्य त यिनीहरूसँग छ त।
रवि लामिछाने नसकेको ओलीले कहाँ सक्छन् त? अनि
अस्ति निकालेको प्रतिवेदनमा 16 अर्ब 50 करोड ओभरनाइट उसले हिनामिना गरेको हो र रवि लामिछानेसँग मिलेर गरेको हो र 16 अर्ब 50 करोड एक्लै जीबी राईले पचायो होला लाग्छ यहाँलाई?
पक्कै पनि भनेपछि धेरै धेरै शक्ति पहुँचवालाहरूले खाएका छन् त्यो पैसा।
यो देशमा पिरामिड, यो देशमा पिरामिड स्टाइलको व्यवसाय गर्नु गैर कानुनी हो भनेर थाहा पाउँदा थाहा पाउँदा कानुन बनाएर उसलाई वैध बनाएको कसले हो? र जीबी राईसँग मिलेर 16 अर्ब 50 करोड हिनामिना गर्दै गर्दा यिनीहरू चोखा होला जस्तो लाग्छ तपाईँलाई?
खोज्नु पर्यो तपाईँहरूले, सार्वजनिक गर्नु पर्यो नाम।
अब शक्ति सबै यिनीहरूसँग, संयन्त्र सबै यिनीहरूसँग, यिनीहरूका भरौटे सबै यिनीहरूले सबै दिएका राखेका छन्।
रवि लामिछाने उप प्रधान तथा गृहमन्त्री हुँदाखेरि खोज्नु पर्थ्यो।
र कोही साँच्चै काम गर्छु, म सेवा गर्छु भनेर सेवामा रहेकाहरूलाई पनि काम उनीहरूले भनेको अनुसार आदेश मान्यो भने कि जागिरबाट हटाइदिन्छन् कि सरुवा गरिदिन्छन्। यहाँले देख्नुभएको छ, चितवनको केस देख्नुभएको छ, स्वयं पोखरामा पनि यो थ्रेट देखेकै हो। अब सुन्नुहोस्, ल्याउ न जीबी राईलाई पक्रेर लिएर आऊ, त्यसपछि उसँग जोडिएको कनेक्सनहरू हेर, त्यसपछि साँच्चै यसको अनुसन्धान गरेर अनुसन्धान तहमा पुर्याउ न, सबैलाई कारवाहीको दायरामा ल्याउ न। जीबी राईले आज पनि AP1 टेलिभिजनमा लगानी गरेको सेयर यद्यपि रोक्का छ, सरकार खोजी गर्दैन यार, सरकारलाई मतलब छैन यो विषयमा।
अनि जीबी राई केही समय अगाडि एकजना कङ्ग्रेस नेताको
किनकि सरकारलाई जीबी राईसँग सहकारी नियमनसँग यो पाटोमा जाने छैन। पीडित, वास्तविक पीडितको त्यो ठगी भएको पैसा असुल गर्न र पीडितको घाउमा मलम लाउनु छैन, उसलाई त नुनचुक छर्किनु छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई ध्वस्त बनाउन के गर्नुपर्छ भनेर लागि परेको छ।
जीबी राईको
सकिँदैन, सरकार जतिसुकै प्रयास गरे पनि सकिँदैन, किनकि रासोपा अब यो देशको भविष्य हो।
अब त्यस भए हुन त जीबी राई नेपालको ओहोरदोहोर भइरहेछ, नेपालमा हेटौँडासम्म आइपुगे, एकजना काङ्ग्रेस नेताको घरमा बसे, राखियो, फेरि भगाइयो,
गर्छन् नि, गराउँछन् त। पहिलो कुरा सुन्नुहोस् न, उहाँ विदेश पलायन हुनुभन्दा अगाडि पनि त उहाँको नागरिकता, उहाँको त्यो ट्राभल डकुमेन्ट त रोक्का थियो नि त।
फेरि खोलियो, फेरि पठाइयो।
कसले खोलेको, कसले खोलेको, कसले पठाएको, कसले लुकाएको होइन र? त्यसकारण हामी यसमा धेरै नजाउँ, अघि यहाँ भन्दै हुनुहुन्थ्यो भ्रष्टाचारको कुरा गर्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीजीको एउटा कुरा गर्दै हुनुहुन्थ्यो, सम्माननीय प्रधानमन्त्रीज्यू म कसैलाई भ्रष्टाचार गर्न दिन्न, म पनि गर्दिनँ भन्दै हुनुहुन्थ्यो।
भनेपछि शङ्खै शङ्का, षड्यन्त्रै षड्यन्त्रको पुञ्ज हो। म पनि गर्दिनँ,
कति राम्रो बाणी।
तर
नेपाली जनताले दुई तिहाईको सरकार बनेको छ, सम्माननीय प्रधानमन्त्रीजी जीवनको उत्तरार्धमा यो सम्हाल्नु भएको छ। हामी आशा गरौँ है साँच्चै केही परिवर्तन गरेर पुस्ताले सम्झिने गरी जानुहुन्छ होला। हिजो I love you भनेका केपी बा अब मुर्दाबाद भए पनि फेरि परिवर्तन भएर यो पुस्ताले सम्झिन्छ होला है भनेर जनताले आशा राख्दै गर्दा अरबौँको जग्गा सम्मानित अदालतबाट दोषी करार भएका मुद्दा चलिरहेका व्यक्तिबाट लिनुभयो, दान लिनुभयो।
तपाईँ भारबठेनीका साउ मिनबहादुर गुरुङको,
म व्यवसायलाई यसमा जोड्न चाहन्न, खबरदार, व्यवसायलाई म यसमा जोड्न चाहन्न।
तर
व्यवसाय निशर्त चल्नुपर्छ, समस्या खडा भए त्यसको समाधान गर्नुपर्छ, नियमन गर्नुपर्छ राज्यले, नियन्त्रण होइन। त्यसकारण भाटभटेनी यहाँ जोड्नु आवश्यक छैन। मिनबहादुर गुरुङले अरबौँको जग्गा दान दिँदै गर्दा त्यो आयको स्रोत के हो? कुन आय त्यो प्राप्त भयो।
खोइ त तपाईँले पनि भ्रष्टाचारसँग सम्बन्धित मुद्दा लिएर अख्तियार जान सक्नुहुन्थ्यो नि।
र सम्माननीय प्रधानमन्त्रीज्यूले यो लिँदै गर्दा, यो दान स्वीकार गर्दै गर्दा यो वैध सम्पत्ति हो कि अवैध सम्पत्ति हो, हिजो अस्ति उदाहरण दिँदै हुनुहुन्थ्यो इलन मस्कले अरबौँ पैसा दियो डोनाल्ड ट्रम्पलाई भनेर। इलन मस्कले गर्ने प्रत्येक कारोबार रेकर्डेड छ र उसको व्हाइट मनी हो भनेर उसको व्हाइट मनी उसले दिन्छ।
उसले स्वयं निर्वाचन आयोगसँग स्वीकृति लिएर दिइरहेछ।
भनेको हामीले के हो भने यो देशलाई पनि प्रत्येक नागरिक त्यो बाउन्ड्रीभित्र जोडिनुपर्छ, चेनभित्र जोडिनुपर्छ र उसका सबै कमाइ वैध हुनुपर्छ, वैध बनाउनुपर्छ भनेर हामीले कुरा गर्दै गर्दा सरकारमा रहँदै गर्दा त्यो प्रक्रियामा लानको लागि सबैभन्दा महत्त्वपूर्ण कडी के हो त भन्दै गर्दाखेरि सबै जनतालाई, सबै नागरिकलाई राज्यको राष्ट्रिय परिचयभित्र अथवा बायोलोजिकल आइडेन्टिटी, थम्बनेल, आँखाको रेटिना र उसको जन्मदेखिको मृत्युसम्मका सबै कारोबारहरू डाटा रहने सोसियल सेक्युरिटी भने जस्तै नेपालको जुन एनआइडी भन्ने सिस्टम पहिले बनाएको छ सरकारले, त्यसलाई प्रभावकारी रूपमा लागू गरियो भने यी सबै कुरालाई त्यहाँ जोडिसकेपछि हामीले भ्रष्टाचारलाई निराकरण गर्नको लागि धेरै हदसम्म काम गर्न सक्छौँ भनेर कार्यान्वयन गर्दै गर्दा तत्कालीन गृह मन्त्रालयले यो एनआइडीलाई प्रभावकारी रूपमा लागू गर्नु भन्दै गर्दा वृद्ध भत्तासँग जोडेर यो एनआइडी नबनाए वृद्ध भत्ता पाइँदैन भन्ने हल्ला फिजाएर वृद्ध बुवा आमाले नै हाम्रो विरुद्ध खडाउनु भयो। किन थाहा छ? यदि नागरिकलाई एनआइडीभित्र जोडियो भने भ्रष्टाचार गर्न पाइएन नि त, थाहा पाउने भयो नि त। एउटा मात्र उदाहरण, त्यति भन्दै गर्दाखेरि पनि यो एक वर्ष पनि भएन, झन्डै झन्डै 3-4 महिनाको अवधिमा वृद्ध भत्तामा मात्र 1 अर्ब पैसा रोकियो, बचत भयो। किन थाहा छ? उहाँहरूको पार्टीसँग जोडिएकाहरूले गरेको भ्रष्टाचार, आफ्नो गाउँमा पनि उहाँको वृद्ध भत्ताको नाम, आफ्नो यता माइग्रेट भएर आएर सहरमा पनि उहाँको वृद्ध भत्ताको नाम, उहाँ सरकारी पेन्सन पनि खानुहुन्छ। कसरी सम्भव भयो यो? त्यो राजनीतिक शक्ति केन्द्रसँग नजिक भएको कारणले सम्भव भयो नि त।
पछि यो पनि एउटा खुसीको विषय।
तर एनआइडी लागू गर्दै यो प्रणालीभित्र एनआइडी हाल्ने बित्तिकै, हाल्नुपर्छ भन्ने बित्तिकै 1 अर्ब पैसा जोगिएको त सत्य हो नि त। आज पनि एनआइडीमा गएर चेक गर्नुहोस् त यो कति बढेको होला। तर उहाँले के गर्नुभयो, एनआइडीलाई लागू गर्ने प्रक्रियालाई निकम्मा बनाइदिनु भयो। लागू गर्न चाहनुहुन्न, नियमनको पाटोमा उहाँहरू काम गर्न चाहनुहुन्न, सुधारको पाटोमा उहाँहरू काम गर्न चाहनुहुन्न, किनकि भ्रष्टाचार त आफ्नाले गर्ने हो नि त, उहाँहरूकाले गर्ने हो नि त। सबैभन्दा निकृष्ट उदाहरण त म के दिन चाहन्छु भने स्थानीय तह प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ न म भ्रष्टाचार गर्छु न भ्रष्टाचार गर्न दिन्छु, तर स्थानीय तहमा यति ठुलो भ्रष्टाचार छ अहिले र त्यो भ्रष्टाचार गर्ने सबैभन्दा ठुला मतियार को हुन्? यिनीहरूका कार्यकर्ता हुन्,
काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता
यिनीहरूका कार्यकर्ता हुन्। केसम्ममा घुस लिन्छन् भने यिनीहरूले प्रपर्टी ट्याक्स, महानगरपालिकाले के गर्यो भने डिजिटलाइज गरेर जुनसुकै वडामा तपाईँले प्रपर्टी ट्याक्स तिरे पनि हुन्छ, ट्याक्स दिनुहोस् भनेर डिजिटलाइज गरिदिने प्रयास गर्यो महानगरपालिकाले, सुधारको पक्ष हो नि त। तर यिनका भरौटीहरू आज मानिलिउँ म 26 नम्बर वडामा मेरो बसोबास छ, मेरो प्रपर्टी 16मा पनि छ, 24मा पनि छ भने म प्रपर्टी जहाँ छ त्यहाँ गएर ट्याक्स दिन पाउनु त मेरो अधिकार हो नि त। यद्यपि महानगरपालिकाले के ल बनायो भने, के सिस्टम बनाइदियो भने तपाईँ यो जुनसुकै 32 वडामा जहाँबाट तिरे पनि पाइयो भन्ने कुरा भयो, अनलाइन गरिदिएको हो नि त। तर म 26 वडामा बसेको छु, 16 नम्बर वडामा मेरो प्रपर्टी छ, म 16 नम्बर वडामै म ट्याक्स बुझाउँछु, किनकि भोलि यहाँ उपयोग गर्दै गर्दा यहाँको सेवा सुविधा उपयोग गर्दै गर्दा यहीँ 16 नम्बरमा उपयोग गर्ने हो भनेर म गएँ भने त्यो तिर्नको लागि मैले घुस दिनुपर्ने रहेछ। यस्तो अवस्था सिर्जना गर्छन् र त्यस्तो कुरामा छन् घुस नखाइकन काम गर्न दिँदैनन् र त्यो भ्रष्टाचार
पछि सङ्गठित भ्रष्टाचार छ।
भन्ने कुरा उसको तल्लो तहदेखि यिनीहरू गरेका छन् र त्यो भ्रष्टाचार लुकाउने ठाउँलाई सहकारी बनाइरहेका छन् भने यिनीहरूले नियमन गर्छन्, सुशासन ल्याउँछन् र जनतालाई सुख शान्ति दिन्छन् भनेर विश्वास गर्ने कहिले विश्वास गर्ने जनताले? जनता आज समय आएको छ। यद्यपि यो उपनिर्वाचन यतिखेर उपनिर्वाचन तय भएको छ, हो यो स्थानीय तहको उपनिर्वाचन
अब स्थानीय तहको उपनिर्वाचनमा तपाईँले भन्नुभएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यी ठुला दलले अब सक्दैन भन्नुभयो नि। अब तपाईँले स्थानीय तहको निर्वाचनको तपाईँहरूको परिणाम के आउँछ त्यसपछि अनि हिसाब किताब हुन्छ।
म जनतालाई अपिल गर्न चाहन्छु, यहाँलाई बुझाउन चाहन्छु।
अनि
यद्यपि यो स्थानीय तहको उपनिर्वाचन सबै ठाउँमा 6743वटा क्षेत्रमा पालिकामा र 753वटा 6743 वडा र 753वटा पालिकामा हुन लागेको होइन। तत्कालीन समय जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेकै थिएन, नजन्मिँदैखेरि भएको स्थानीय तहको निर्वाचनको उपनिर्वाचन हो यो। यो उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले उपस्थित जग्गा भाग लिएको छ।
भाग लिन्छ।
42 ठाउँमध्ये यद्यपि हामीले सबै ठाउँमा उम्मेदवार उठाउन सकेनौँ, कति ठाउँमा हाम्रा
18 स्थानमा त तपाईँहरूका
उम्मेदवारलाई गायब बनाइयो, अपहरण गरियो।
होइन, तपाईँहरूले उम्मेदवारै पाउनु भएन।
सुन्नुहोस् न, डर होइन, हेर्नुहोस् न हुम्लामा के भयो, हेर्नुहोस् त हुम्लामा के भयो, हुम्लाको सार्कीघाटमा के भयो। स्वयं त्यहाँ प्रशासनसँग यसको रेकर्ड छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजनीति गरिराख्नु भएकी दिज्यू जो त्यहाँको उपाध्यक्षको लागि उम्मेदवारी एक हप्ता अगाडि तय गर्यो र हामीले सार्वजनिक गर्ने बित्तिकै उहाँलाई अपहरण गरियो र जीवनभर राजनीति नगर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीमा कहिले नलाग्ने शर्तमा उहाँलाई छोडियो। अब सम्भव होला त्यहाँ उम्मेदवार उठाउनको लागि? मधेसमा अहिले मधेसको राजनीति यति दुर्गन्धित बनाइएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मात्रै होइन, अरू साना दलबाट पनि यो समस्या सिर्जना गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट जहाँ जहाँ उम्मेदवारी दिन तय भएका छन्, हामीले त्यसलाई त्यो नाम नै सार्वजनिक गरेनौँ लामो समय, हिजो बेलुकासम्म पनि सार्वजनिक गरेनौँ। जब जब राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिनुपर्छ भनेर दिने भनेर तय हुन्छन्, पहिलो कुरा प्रलोभन, दोस्रो कुरा डर अनि धम्की, ज्यानको समेत धम्की। मधेसमा एक ठाउँको जनप्रतिनिधिलाई हत्या गरिएको हो, राज्यले त्यो हत्यारालाई कानुनी दायरामा ल्याउन सकेको छैन, ल्याएन। किन ल्याएन? उसलाई थाहा छ हत्यारा को भन्ने पनि थाहा छ र त्यो हत्यारालाई कारवाही गर्दैन।
18 मङ्सिरको उपनिर्वाचनमा 18 स्थानमा रासोपाले उम्मेदवार दिन सकेन, कार्यकर्ता रहेनछन् भने मान्छेले।
त्यही आधार समाएर सुन्नुहोस् न, त्यही आधार समाएर रासोपाबाट उम्मेदवारी दिनेहरूलाई देखिस् नि, फलानो वडाध्यक्षलाई मारेको बिर्सिस्, तँलाई डर लाग्दैन, ज्यानको माया छैन, तेरो माया नभए परिवारको माया छैन, खोइ त्यसलाई मार्नेलाई कारवाही गरेको कसले मार्ने तँलाई प्रशासन थाहा छ, कारवाही गर्न सक्छ सरकारले, सबै शक्ति हामीसँग छ, विचार गर भनेर भन्दै गर्दा हामीसँग जोडिएका उम्मेदवारलाई त हामीले त यो नैतिक साथभन्दा अरू के दिन सक्छौँ, सुरक्षा दिन सक्दैनौँ। राज्य सुरक्षा देऊ न भन्दै गर्दा प्रमाण खोज्छ। कहिलेकाहीँ त लाग्छ यी सबै शक्ति केन्द्र नै यसले यिनीहरूका गुलाम हुन् कि जस्तो लाग्छ हामीलाई त। अब यस्तो अवस्थामा पनि सुन्नुहोस् न, यस्तो
मङ्सिरको स्थानीय तहको उपनिर्वाचनमा तपाईँहरूको अवस्था के होला?
अवस्थामा पनि देशका 26 ठाउँबाट हिजो बेलुका थियो र 5 बजेपछि बल्ल बल्ल एउटा दर्ता भइसकेपछि अब 27 क्षेत्रमा मधेसमा 3 ठाउँमा हामीले उम्मेदवारी दिएको छ, 27 ठाउँमा उम्मेदवारी उठाइएको छ रासोपाबाट। यो निर्वाचनमा हार र जितलाई हामीले त्यति ठुलो महत्त्व दिएका छैनौँ, तर के हो भने यो निर्वाचन मार्फत जनताले यी राजनीतिक दल, स्थापित राजनीतिक दललाई दह्रो झापट हान्ने बेला आएको छ। यहाँहरू आफ्ना सन्तानलाई यी देशमा रहून् भन्ने चाहनुहुन्छ र साँच्चै आफ्नै पालामा यो देश सुध्रिएको हेर्न चाहनुहुन्छ, सुशासनको अनुभूति गर्न चाहनुहुन्छ भने यी दललाई दह्रो झापट दिन आवश्यक छ। र त्यो दह्रो झापट भनेको तपाईँले जाहेर गर्ने मतको आधारमा हुनेछ। 26 ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले हिम्मत गरेर उम्मेदवार तय गरेको छ। 26 ठाउँबाट यहाँहरूले दह्रो झापट हान्ने प्रयास गरिदिनुहोस्। यति मात्र साथ दिनुभयो भने पनि हामीले यी दलहरूलाई सच्चिनको लागि निकै सशक्त आवाज दिएको हुनेछ। मैले यति मात्र कुरा भन्न चाहन्छु यो विषयमा।
पछि उपनिर्वाचनमा मङ्सिरमा आउने स्थानीय तहको उपनिर्वाचनमा रासोपाको हालत के हुन्छ भन्नेलाई तपाईँ के जवाब दिनुहुन्छ? मान्छेले अत्यन्तै नजिकबाट हेरिरहेछन्, मान्छेले सकिन्छ, जमाना जफत हुन्छ भनिरहेछन्।
हालत हेर्नुहोस्, हालत जेसुकै बनाउन सक्छन्, किनकि यो त उहाँले भन्ने कुरा हो नि त। जनताले आफ्नो मताधिकार सहज र सरल रूपमा, निर्भय रूपमा उपयोग गर्नको लागि वातावरण बनाउने त यो राज्यको दायित्व हो नि त। मैले अघि भर्खर के भने, उम्मेदवार गायब बनाउँछन् यार यिनीहरू, उम्मेदवारलाई अपहरणसम्म गर्छन्, मार्ने धम्की दिन्छन्, अनि सुरक्षा कसले गर्नुपर्ने हो? राज्यले गर्नुपर्ने होइन। हिजो बेलुका हामीले के भन्नुपर्ने बाध्यता भयो भने हामीले हाम्रो तर्फबाट तय गरेका उम्मेदवारको नामावली अहिले सार्वजनिक गर्न सक्दैनौँ जबसम्म उहाँहरूको दर्ता हुँदैन। कम्तीमा निर्वाचन आयोगमा मनोनयन दर्ता भइसकेपछि त अब त राज्यले जिम्मा लिनुपर्छ नि त उनीहरूको जीव ज्यानको। त्यसकारण हामीले हिजो बेलुका जारी गरेका 27वटा नामको जिम्मेवारी राज्यको हो। कथम कदापि उहाँलाई डर धम्की मात्र होइन, केही भएको खण्डमा यसको सम्पूर्ण जिम्मेवारी राज्यले लिनुपर्छ नि। त्यसकारण हिजो हामीलाई त्यो नाम सार्वजनिक गर्न पनि निकै अन्तिमसम्म कुर्नु पर्यो।
साना दल त केपी ओलीले राख्दै नराख्ने भन्नुभएको छ। उहाँले अध्यादेश ल्याएर पार्टी फुटाएर हुन्छ कि टु पार्टी सिस्टममा गएर हुन्छ कि अथवा 10% थ्रेस होल्ड राखेर हुन्छ कि, साना दलको औचित्य छैन। यस्ता बार्गेनिङ गर्ने पार्टीहरूले गर्दा मुलुक बनेन।
त्यो कसले गर्ने निर्णय हो?
उहाँ त्यो बहसमा हुनुहुन्छ अनि तपाईँहरू किन चाहियो?
त्यो र त त्यो कसले गर्ने निर्णय? त्यही त भनेको त, त्यो कसले गर्ने निर्णय हो र के का लागि गर्ने निर्णय हो? स्थायित्वको लागि।
स्थायित्वको लागि, स्थायी सरकारको लागि, मुलुक बनाउनको लागि, समृद्धिको लागि।
स्थायित्वको लागि हो भने त कम्तीमा जनताको मन जित्ने काम गरौँ न, दुई त्यहीँ लिएर आउँ, यो जनतामा त्यो म्यान्डेट लिएर जाउँ, त्यसपछि परिवर्तन गरौँ, संशोधन गरौँ। हिम्मत राख्नुहोस् न कम्तीमा त्यति। चोर बाटो किन खोज्नुहुन्छ? लोकतन्त्रको मर्म भावना सबैलाई कुल्चिएर त्यो चोर बाटो किन खोज्नुहुन्छ? अनि साँच्चै संविधान संशोधन गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले राखेका विषयहरू प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ न, हिम्मत गर्नुहुन्छ। अहिले प्रदेश संरचनाको सुधारकोमा निकै आवश्यकता छ। अहिले त यहाँहरूले प्रदेशलाई यस्तो विकमा बनाइदिनु भयो, निकममा बनाइदिनु भयो, यो देशलाई सङ्घीयता चाहिन्छ भन्ने कुरा यहाँले नै भनेको हो। सङ्घीयता साँच्चै साँच्चै सबल सङ्घीयता लागू गर्नुको सट्टामा यति निकममा सङ्घीयता बनाइदिनु भयो र प्रदेशमा आफ्ना दलका कार्यकर्तालाई भर्ती केन्द्र बाहेक यहाँ के बनाउनु भयो यहाँले भन्नुहोस् त?
कानुन छैन, तीनटा महत्त्वपूर्ण कानुन, प्रहरी समायोजन छैन, कर्मचारी समायोजन छैन, शिक्षा ऐन छैन।
आज हेर्नुहोस् न, त्यही त
अब अहिले प्रदेशमा लीला वल्लभ अधिकारी र दीपक मनागाईहरू जस्ता पात्रहरू देखा परिरहेछन्।
यो यहाँहरूको सोचको उपज होइन त, यहाँहरूको संरक्षणको उपज होइन त, यहाँहरूको असचेतनताको उपज होइन त। अनि आज प्रदेशमा हिजो मात्र एउटा दुखी सुनेको थिएँ, मध्य प्रदेशको हुनुपर्छ, मुख्यमन्त्री एउटा दलका, अरू मन्त्री धेरैवटा दलका, त्यहाँको पुँजीगत खर्च हिजो मात्र होला चाबी खोलियो अरे भन्ने सुनेको थियो। भनेको उहाँहरूले प्रदेशलाई आफ्ना कार्यकर्ता भर्ना गर्ने, व्यवस्थापन गर्ने र राज्यको ढुकुटी दोहन गर्ने र जनतालाई दुःख दिने बाहेक कहाँ काम गर्नुभयो?
भनेपछि प्रदेशको औचित्यमाथि पनि अब प्रश्न उठान गर्नुपर्ने बेला आयो।
औचित्यमाथि प्रश्न होइन, यिनीहरूले गरेको व्यवस्थापनप्रति माथि प्रश्न हो। प्रदेश सुसज्जित हुनुपर्छ, प्रदेश सशक्त बनाउनुपर्छ, प्रदेशमा बेसी उसले आफ्ना अधिकारहरू उपयोग गरेर कानुन बनाएर उसले सशक्त रूपमा काम गर्ने बनाउनुपर्छ, तर चुस्त बनाउनुपर्छ र सहज बनाउनुपर्छ।
सङ्ख्या घटाउनु पर्छ कि पर्दैन? अहिले सङ्ख्या घटाउने पनि विषय उठान भएको छ।
होइन, यसो त्यो भनेको चाहिँ व्यवस्थाको विषयमा जान सक्छ। हामी यतिखेर हामीलाई केमा आतुर छौँ भने, हामीलाई केमा हतार छ भने, आज हामी व्यवस्थाको विरुद्धमा गएर व्यवस्था परिवर्तनको कुरामा गएर फेरि अर्को ठुलो कालखण्ड व्यतीत गर्न चाहँदैनौँ। यहाँहरूले यो समय धेरै समय खेर फालिसक्नु भएको छ।
तपाईँहरू प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री या मुख्यमन्त्री?
आज अवस्था त्यो त म्यान्डेट लिएर जाउँ न, हामीले म्यान्डेट लिएर जाउँ, जनतामाझ म्यान्डेट लिएर जाउँ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छौँ। हामीले प्रधानमन्त्री
मुख्यमन्त्री पनि होइन?
भन्ने कि होइन, मुख्यमन्त्री त यसै पनि हुनुपर्छ। प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री त यसै हुनुपर्छ। सङ्घमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने कि राष्ट्रपति बनाउने भन्ने कुरामा बहस हुनसक्छ, तर प्रत्यक्ष निर्वाचित भन्ने विषयमा एकमत जुटाउन।
सङ्घको राष्ट्रपति कि प्रधानमन्त्री? राष्ट्रपति तयार।
राष्ट्रपति त मुद्दा हो, राष्ट्रपति त मुद्दा हो। डे वानदेखि
अब अर्को विषय, पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा the Hindu भन्ने भारतीय पत्रिकालाई अन्तर्वार्ता दिएर नेपाल भारतको सम्बन्ध बिगार्ने केपी ओली भनेर अन्तर्वार्ता दिनुभएको छ। त्यसकारण चीनसँगको भ्रमण जोडेर जुन खालको अभिव्यक्ति आयो, जुन खालको अन्तर्वार्ता आयो, एमाले त्यसको प्रतिरोध गर्यो। राजसभा के भन्छ?
रासपा परराष्ट्र नीतिमा एकदमै दृढ छ। परराष्ट्र नीति कुनै दलको मन लागेको बेलामा परिवर्तन गर्ने दस्तावेज होइन। राज्यले बोकेको परराष्ट्र नीति, विशेष गरी हाम्रो जस्तो कमजोर र सानो सानो राज्यले परराष्ट्र नीतिमा अपनाउनु पर्ने सबै तय भएका नीतिहरूलाई अवलम्बन गर्नुपर्छ। तत्कालीन समयमा पञ्चशील थियो होला, पञ्चशीललाई सुधार गर्नुपर्छ भने अर्को बाटो रह्यो, तर परराष्ट्र नीति त सबैको एउटै हुनुपर्छ नि, राज्यको हुनुपर्छ नि।
पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति
कसले के बोल्नुभयो भन्ने कुरा म त्यति धेरै पर्सनल्ली कमेन्ट गर्न चाहन्न, तर कुनै पनि राजनीतिक दलले
त्यस लगत्तै उहाँले के भन्नुभयो? त्यस लगत्तै अन्तर्वार्ता सार्वजनिक भए लगत्तै उहाँले 32 सिटको जुन उहाँले चर्चा गर्नुहुन्छ नि, म्याजिक नम्बर भन्नुहुन्छ, उहाँले फेरि अब 32 नम्बरको म्याजिक नम्बरको पालो आयो भनेर फेरि सार्वजनिक कार्यक्रममा सङ्केत गर्नुभएपछि अब ओली सरकार ढल्ने सङ्केत हो कि भनेर मान्छेले बुझिरहेछन्।
म यो होइन, म यो राजनीतिक स्वार्थमा राष्ट्रिय स्वतन्त्र पार्टी यो राजनीतिक स्वार्थमा र अस्थिरताको पक्षमा त्यति धेरै वकालत गर्दैन।
कुनै के पाक्दैछ? तपाईँहरू पनि चौथो दल
राष्ट्रिय स्वतन्त्र पार्टीले के चाहिँ प्रश्नसँग भन्छु भने, राष्ट्रिय स्वतन्त्र पार्टीले के चाहिँ प्रश्नसँग भन्छ भने परराष्ट्र नीति राज्यको हुनुपर्छ। तर यहाँ भएका कुनै पनि राजनीतिक दल यी ठुला बनाउँदा कुनै पनि राजनीतिक दलले कहिल्यै परराष्ट्र नीतिलाई राज्यको बनाए जहिले यिनीहरूले आफ्नो शक्ति आर्जन गर्नको लागि कतिसम्म तन्नम हुनुपर्छ, कतिसम्म लम्पसार पर्नुपर्छ र कतिसम्म गुलामी गर्नुपर्छ देखेको छैन र विगतमा। त्यसकारण कुनै पनि म आज एउटा नेतालाई गाली गर्नु सट्टामा, एउटा नेताको आलोचना गर्नु सट्टामा यिनीहरू कसैले पनि परराष्ट्र नीतिलाई कहिले पनि संवेदनशील रूपमा लिएनन्। राज्यको मूल मर्म र भावनालाई कहिले पनि यिनीहरूले जहिले पनि नजरअन्दाज गरेर आफ्नो आफ्नो शक्ति प्राप्तिको लागि जे पनि गर्ने भयो यिनीहरूले।
भारतसँग सम्बन्ध बिगार्ने के, भारतसँग, भारत छिमेकी मुलुक भारतसँग सम्बन्ध बिगार्ने केपी ओली हो। मेरो पालामा त दमदार प्रस्तुति थियो, मैले त्यति परिपक्व बनाएको थिएँ, केपी ओलीले सके, केपी ओलीको सरकारको औचित्य छैन भनेर कतै प्रचण्डले आफ्नो नेतृत्वको लागि, सरकार ढाल्नको लागि, कुनै शरणको लागि यस्तो अभिव्यक्ति दिइरहेको छैनन्।
यी विषयमा मैले त्यति धेरै कमेन्ट गरिराख्नु पर्दैन।
यो गम्भीर बहसको विषय हो नि त, किनकि
मैले पुनः दोहोऱ्याएँ, मैले पुनः दोहोऱ्याएँ, यी कुनै पनि राजनीतिक दलले र नेताहरूले एकले अर्कालाई आरोप लगाएको विगतमा देखिएको छैन र त्यसकारण आज उहाँले के आरोप उहाँलाई लगाउनु भयो भन्ने विषयमा कमेन्ट गर्नुभन्दा पनि उहाँहरूले राष्ट्रहितलाई कति माथि राख्नु भएको छ र उहाँहरूको आफ्नो स्वार्थलाई कति माथि राख्नु भएको छ भन्ने कुरा बारम्बार देखेका छौँ नि त हामीले।
राष्ट्रको महत्त्वपूर्ण विषयमा अभिव्यक्ति आइरहेछ।
चाहे त्यो दक्षिणको छिमेक होस् या उत्तरको छिमेक होस् वा सात समुद्र पारीको छिमेक होस्, कति लम्पसार पर्नुहुन्छ, कति तन्नम हुनुहुन्छ र त्यो शक्ति आफ्नो पक्षमा पार्नको लागि के केसम्म गर्नुहुन्छ भन्ने कुरा नदेखेको कुरा हो र हामीले।
फेरि केपी ओलीले जवाफ दिए, सत्ता बाहिर पुग्नु पर्दाको छटपटी प्रचण्ड ओकल्दै हिँडिरहेछन्
त्यसकारण हाम्रो खबरदारी के हो भने परराष्ट्र नीति जहिले पनि राज्यको हुनुपर्छ र त्यो राज्यको हितमा हुनुपर्छ, राष्ट्रको हितमा हुनुपर्छ, जनताको हितमा हुनुपर्छ। यो कुनै पनि राजनीतिक दलले आफ्नो स्वार्थअनुसार चलाउन पाउनु हुँदैन।
र एकद्वार हुनुपर्छ, एकद्वार हुनुपर्छ।
पक्कै पनि यो एकद्वार हुनुपर्छ, निशर्त,
राजसभाले यो विषयमा दमदारका साथ उठाउनु पर्यो। अब यो विषय
प्रष्टसँग छ हाम्रो विचार
सत्ताको लागि विदेशीलाई कुनै खालको अवसर दिने काम कसैले पनि गर्न पाइँदैन। प्रचण्डले होस्, केपी ओलीले होस् अथवा शेरबहादुर देउवाले या रवि लामिछानेले।
एकदमै।
तपाईँहरूको विषय आयो नि, तपाईँको निलम्बित महामन्त्री मुकुल ढकालले स्वर्णिम वाग्लेसँग जोडेर होइन, एकजना राजदूत भारतीय राजदूतसँगको विषय जोडेर देशै जिम्मा लगाइदिने हस्ताक्षर गर्न सक्छौँ के रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने हो भने भन्ने सम्मको शर्त पेश गरे भनेर बोले।
त्यही भएर त हामीले
हामी त छक्कै पऱ्यौँ।
त्यही त, कुन व्यक्तिले कसरी बोल्यो र कसरी यो प्रस्तुत भयो भन्ने कुरा फरक पाटो भयो।
डाक्टर मुकुल लखा बहिर्गमित रासोपाको महामन्त्री,
राष्ट्रिय स्वतन्त्र पार्टी प्रश्नसँग परराष्ट्र नीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले राख्नुपर्ने धारणा मैले अघि राखिसकेको छु। यसलाई जतिसुकै दोहोऱ्याए पनि यही नै हो, योभन्दा दायाँ बायाँ जाँदैन। त्यसकारण कुन व्यक्तिले कुन मोडमा के बोल्यो भन्ने कुराको त्यसको जिम्मेवारी स्वयं ऊ रहन्छ।
त्यो विषय पनि त बहसको विषय हो नि, यो अनुसन्धानको विषय हो।
त्यसकारण आज मलाई फलानाले यो भन्यो त फलानाले यो भन्यो भन्ने कुरासँग सरोकार भन्दा पनि राज्यको परराष्ट्र नीति एउटै हुनुपर्छ र त्यो परराष्ट्र नीति पञ्चशीलको आधारमा हो भने पञ्चशीलको आधारमा त्यसमा सुधार गर्नुपर्छ भने सबै राजनीतिक दल राज्यले सुधार गर्नुपर्छ, होइन भने त्यो नीति सबैले अवलम्बन गर्नुपर्छ। यति हो, यसमा दायाँ बायाँ हुनु हुँदैन।
अब भारतले जस्तो हाम्रो एउटा संस्कारै बनिसकेको छ, नयाँ प्रधानमन्त्रीलाई भारतले निमन्त्रण गर्ने र भारतबाट औपचारिक रूपमा विदेश भ्रमण गर्ने, तर यसपटक केपी ओलीलाई बोलाएको छैन। केपी ओली उत्तरी छिमेकी मुलुक चीन जाँदैछन्, अब के होला?
यो विषयमा पनि मैले त्यति धेरै चासो राखिनँ। उहाँलाई दक्षिणले बोलायो या बोलाएन अथवा उत्तरले बोलायो बोलाएन भन्ने कुरा मैले त्यति धेरै चासो राखिनँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा महत्त्वपूर्ण चासो चाहिँ के हो भने, र त राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा ठुलो चासो चाहिँ के हो भने राष्ट्राध्यक्ष प्रमुख कार्यकारी विदेश भ्रमण जाँदै गर्दा त्यहाँ धेरै विषयहरूमा संवाद हुन्छन्, धेरै एजेन्डामा संवाद हुन्छन्।
एउटा ठुलो दल, चौथो ठुलो दलको एउटा सांसद नेताले महत्त्वपूर्ण विषयमा बोल्नुपर्छ।
एजेन्डा बिना विदेश भ्रमण गइँदैन, ससुराली गएको होइन नि यो। पक्कै पनि देशको प्रतिनिधित्व गर्दै देशका केही मुद्दाहरू सहकार्य गर्नको लागि त्यहाँ जाने हो नि त। ती एजेन्डाहरू के हुन्? आज यो देशको चौथो ठुलो राजनीतिक दलसँग संवाद गर्नु पर्दैन यो सरकारले? उसलाई लाग्छ दुईवटा ठुलो दल मिलेपछि हामीले सबै निरङ्कुशता लाद्न सक्छौँ, हामीले भनेपछि भयो भन्ने लाग्छ। भोलि उसले गर्ने सबै नकारात्मक कुराको पनि त यो सदनले जिम्मेवारी लिनुपर्छ भने आज जानुभन्दा अगाडि त्यसको तयारीमा कुरा गर्नु पर्दैन।
जागिरी खोज्न आएका रवि बाबुको पार्टीका नेतालाई किन छलफल गर्नु पर्यो?
त्यसकारण कसको विवेकले के भ्याउँछ त्योभन्दा बेसी त हामीले अपेक्षा गर्न सक्दैनौँ नि त।
त्यही भएर होइन प्रधानमन्त्रीले
त्यसकारण यी विषयमा म कमेन्ट गर्न चाहन्न, कसले के बोल्नुभयो भन्ने कुरामा म कमेन्ट गर्न चाहन्न।
एउटा चौथो दलको पार्टी सभापति पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रधानमन्त्रीको टिप्पणी भइसकेको एउटा पूर्व सांसद, बाहरवाला सांसद,
यसो हो, व्यक्तिमाथि व्यक्तिले गरेका टिप्पणीलाई व्यक्तिले नै जवाफ दिनुहुन्छ, मैले त्यसमा केही पनि भनिनँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका माथिको सबै विषयमा म जिम्मेवार छु र म यसको जवाफ दिन तयार छु।
कति कस्तो न्यून मूल्याङ्कन गरे तपाईँहरूको पार्टीलाई केपी ओलीले।
मैले अघि भने नि, राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् नयाँहरू राजनीतिमा आउँदै गर्दा टुप्पोबाट पलाएको भन्दै गर्दा यो पुस्तालाई यहाँ टुप्पोबाट पलाएको भन्नुहुन्छ भने यहाँहरूलाई हामीले कसरी सम्मान व्यक्त गर्ने? म यति भन्न सक्छु।
जागिर खान आएका, जागिर माग्न आएका रवि बाबुलाई जागिर दिए।
तर बाँकी व्यक्तिमाथि व्यक्तिले गर्ने टिप्पणी हो, उहाँको सोचको उपज हो र उहाँको सम्बन्धको उपज हो, यसमा हामीले केही कमेन्ट गरिराख्नु पर्दैन। यसको जवाफदेहिता स्वयं उहाँहरू हुनुहुन्छ।
तर आम मान्छेले सामाजिक सञ्जालमा यो विषय चासोको विषय बनाएको छ।
जनताले त्यसको जवाफ दिइराख्नु भएको छ त। तपाईँ हामी त जिम्मेवार मान्छे हौ नि त, होइन र? जिम्मेवार व्यक्ति हौ नि त। हामीले त यस्ता टिप्पणी जुन विषयको टिप्पणी गर्नुको औचित्य छैन भने त्यो विषयमा त समय खेर फाल्नु पर्दैन नि त।
तर प्रधानमन्त्रीले राष्ट्रिय चासोको फोरममा बोल्नु भएको छ।
हामीले यतिखेर पाएको जिम्मेवारी भनेको त देश र जनताको लागि काम गर्नुपर्ने हो नि त,
प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय चासोको फोरमबाट त्यसरी त्यो खालको मिनिमाइज गरेर तपाईँको पार्टी सभापतिमाथि टिप्पणी गर्नुभएको छ।
होइन? यो विषयको जवाफ पनि दोहोऱ्याउँदै गर्दा फेरि पनि त्यही आउने भएको हुँदा यसमा बहस नगर्दै उपयुक्त होला।
अनि तपाईँहरूको प्रतिक्रिया प्रधानमन्त्रीमाथि,
फेरि पनि मैले भने, होइन, फेरि पनि भने एउटा व्यक्तिले व्यक्तिमाथि गर्ने टिप्पणी उसको विवेकमा भर पर्ने कुरा हो। योभन्दा बेसी हामीले केही गर्नु पर्दैन।
तपाईँलाई सम्मान्य प्रधानमन्त्री केपी ओलीको विवेक कस्तो लाग्यो त्यसो भए?
त्यसमा पनि त हामीले किन कमेन्ट गर्नुपर्छ? जनताले मूल्याङ्कन गरिराख्नु भएको छ। मैले अघि भनेको थिएँ नि, एउटा सङ्केत दिएको थिएँ नि, हिजो I love you भनेर लाग्ने पब्लिक फोरमका नाराहरू आज मुर्दाबाद भनेर लागिरहेका छन्। यो विषयलाई गौण रूपमा त्यसको तात्पर्य आन्तरिक पाटोबाट हेरेर समाधानको पाटोमा यहाँहरू काम गर्नुहुन्न भने विचार गर्नुहोस्, यो निकै घातक हुनेछ।
तपाईँ त्यसो भन्नुहुन्छ, अब प्रधानमन्त्री केपी ओली सरकार बनेको 100 दिनमा 70% काम सकिसक्यो भनेर घोषणा गर्नुहुन्छ।
त्यही
त्यति लोकप्रिय सरकार।
भएर होला हाम्रा हाइवेहरू जहाँ आज यात्रा गर्नको लागि त्यो जीवन र मरणको दोसाँधबाट यात्रा गर्नुपर्छ र 200 किलोमिटरको बाटो यात्रा गर्नको लागि 18-19 घन्टासम्म खर्चिनुपर्छ। नेपालको सुदूरपश्चिममा जानको लागि आज सुदूरपश्चिमका जनताले दिल्ली जाँदै गर्दा 4 घन्टामा पुग्छौँ भनेर हामी किन काठमाडौँ जाने भन्छन्? किनकि काठमाडौँ जाँदै गर्दाखेरि उनीहरूलाई 30 देखि 32 घन्टा यात्रा गर्नुपर्छ, मरिन्छ कि बाँचिन्छ भन्ने थाहा छैन। हामीसँग भएको एउटा लोकमार्ग अस्तिको प्राकृतिक प्रकोपले ध्वस्त भएको छ।
यो समाधानको पाटोमा राज्यले काम गर्नु पर्दैन,
बीपी राजमार्ग पूर्वको लाइफलाइन आज त्यस्तो अवस्थामा छ।
रोसी खोलामा सञ्चालित अवैध ढुङ्गा खानीहरू जसको डिपिआर नगरिकन, जसको त्यसको इम्प्याक्टहरूको अनुसन्धान नगरिकन सञ्चालन गरिरहेका ढुङ्गा खानीहरूको प्रकोप कारणले रोसी खोलाले समग्र भूभागलाई मरुभूमि बनाएको छ।
डुबाएको छ।
यो पाटोको अध्ययन गर्नु पर्दैन सरकारले। त्यहाँ विस्तृत जियोलोजी अध्ययन गरेर कहाँ खानी सञ्चालन गर्न दिनुपर्छ, कहाँ खानी सञ्चालन गर्नुपर्छ र त्यो खानीहरूबाट बगेर आएको त्यो गेग्राङ, यो गेग्राङ पनि फेरि हाम्रो लागि अवसर पनि हुनसक्छ, किनकि हामी राजमार्ग, ठुल्ठुला राजमार्गहरू बनाउनु छ, ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरू बनाउनु छ, हाम्रो लागि त्यो निर्माण सामग्री पनि हो। त्यो सामग्रीको उपयोग गरेर ती पीडित जनतालाई कसरी न्याय दिन सकिन्छ भनेर पाटोबाट अध्ययन गर्नु पर्दैन। यहाँ पुनः बस्ती बसाउन सकिन्छ भनेर अध्ययन गर्नु पर्दैन राज्यले यतिखेर। र राज्यले साँच्चै जनतालाई त्यो राज्य भएको महसुस दिने गरी काम गर्नु पर्दैन। राज्यले यतिखेर भ्रष्ट भनिएकाहरूलाई, नेपाली जनतालाई शरणार्थी बनाएर बेच्न लागि परेकाहरूलाई, सुनकाण्डमा अरबौँ घोटाला गर्नेहरूलाई र राज्यको सम्पत्ति खुल्लम खुल्ला, राज्यको सम्पत्ति खुल्लम खुल्ला नीतिगत भ्रष्टाचार गरेर बेच्नेहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्दैन र भन्दैछ यो सरकार।
आज सम्मान स्वरूप राज्यको पहुँचमा राखिएको छ।
यो सरकारका जिम्मेवार मान्छेहरू यो राजनीतिलाई सफा गराउनु पर्यो, भ्रष्टाचारलाई अन्त्य गर्नु पर्यो र देश तपाईँ हाम्रै पालामा बनाउनु पर्यो भनेर लागि परेकाहरूलाई टुप्पोबाट पलाएको भन्दै हुनुहुन्छ। उहाँहरूको विवेकमाथि किन धेरै आलोचना गर्ने
तर केपी शर्मा ओली के भन्दै हुन्छ भनेदेखि अब जुन खालको केटाकेटीहरूले सरकार चलाउन खोजिरहेको थिए र अस्थिरता र देखावटी प्रोपोगन्डा लोकप्रियताको सत्ता चलाउन खोजिरहेको थिए, म आएपछि सबै सकिएको छ, स्थिर सरकार भएको छ, काम सुरु भएको छ, अब व्यापक कामै काम हुन्छ, अब काम भन्दा बाहेक अरू हुँदैन, हल्ला हुँदैन भन्नुहुन्छ
महसुस गर्नुभएको छ?
तपाईँको।
नागरिकता लिनलाई कहिले आफ्नो उसमा छोराछोरी पठाउँदै गर्दाखेरि उहाँले भएको समस्या महसुस गर्नुभएको छ?
अनि अनि
कम्तीमा घर भाडाको सम्पत्ति कर बुझाउन जाँदै गर्दा स्थानीय तहमा भएको त्यो पीडा महसुस गर्नुभएको छ?
म ठ्याक्कै अन्तिममा छु, तपाईँकै क्षेत्रको चक्रपथ बनेको छैन,
चक्रपथको कुरा त के गर्नु, चक्रपथ यतिखेर उत्तरतिरको छिमेकी देशसँग संवाद टुङ्ग्याउन नसकेर हो अथवा यो डिसिजन मेकिङमा राज्यको निकममा उपस्थितिले हो, बन्न नसकेको पीडादायी अवस्था त छँदैछ। राज्यको आफ्नो रिसोर्स हुँदा हुँदै राज्यको आफ्नो, सुन्नुहोस् न, राज्यको आफ्नो रिसोर्सबाट राज्यको आफ्नो दायित्वभित्र बनेको सडक विभागले बनाउनु पर्ने, सडक विभागले बनाउनु पर्ने लैनचौरदेखि सोह्रखोटे हुँदै नयाँ बजार हुँदै बाइपाससम्मको बाटो हो, उसँग रिसोर्स पनि छ, उसँग सबै कुरा गर्नु छ र पनि बनाउँदैन।
कहिले बन्छ? कलङ्की चाबेल चक्रपथ कहिले बन्छ?
किन बनाउँदैन थाहा छ?
कमिसन मिलेन।
पक्कै पनि कमिसन मिलेन, उसका भरौटेहरूले खान पाएनन्।
म ठ्याक्कै अन्तिममा छु, कुलमान सिंह घिसिङ।
अनि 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 राज्यले गर्यो के भनेको हेर्नुहोस् है, देश बनाउनको लागि सबैभन्दा पहिला त्यो देशका नागरिकले प्राप्त गर्ने शिक्षा हो नि। हामीसँग भएभरको बजेट, हुन त बजेट आफैमा गत वर्ष 29% घाटामा हुनुपर्छ, त्योभन्दा अघिल्लो वर्ष 20% घाटामा हो। आर्थिक अवस्था तहस नहस छ
म ठ्याक्कै अन्तिममा छु।
र आर्थिक अवस्था तहस नहस बनाएको छ, किनकि यिनीहरूले हालिमुहाली गरेर आफूले भ्रष्टाचार चाहिँ अत्याधिक धेरै चरम उसमा गरेका छन्, तर राज्यको ढुकुटीलाई दोहन गरेर तहस नहस बनाएका छन्।
म ठ्याक्कै
र राज्यलाई विकसित बनाउनको लागि, समृद्ध बनाउनलाई कम्तीमा त्यो देशका जनताले प्राप्त गर्ने शिक्षा हो नि त महत्त्वपूर्ण पाटो। हाम्रो बजेटबाट छुट्याएको 11% जति जुन बजेट छ त्यो बजेट खर्च गर्ने यो शिक्षा क्षेत्रलाई कस्तो बनाएका छन्, तहस नहस बनाएका छन्।
म ठ्याक्कै पक्कै पनि फेरि आम मान्छेलाई थाहा छ यो विषय।
शिक्षा मन्त्री सुमना श्रेष्ठ हुँदै गर्दाखेरि यो शिक्षा क्षेत्र सुधार गरौँ न, जसको जिम्मेवारी शिक्षा क्षेत्र सुधार गर्ने पाटो हो भनेर शिक्षकहरूलाई कि शिक्षक बन्नुहोस् कि राजनीति गर्नुहोस् भनेर भन्दै गर्दाखेरि
त्यो त केपी ओलीको प्रतिक्रिया तपाईँले सुनिसक्नु भएको छ, यसमा भनिरहनु पर्दैन।
स्वयं आम जनतालाई थाहा छ नि त।
अन्तिममा चाहिँ कुलमान घिसिङ, कुलमान पक्कै नै
त्यसकारण जनताले के गर्यो भन्ने कुरा, जनताको पक्षमा सरकारले के गर्यो भन्ने कुरा त प्रश्न छ त।
अन्तिममा कुलमान घिसिङको विषयमा के भन्नुहुन्छ एक लाइनमा, समय सकिएको छ।
यदि यहाँले ट्रङ्क लाइनको विषय जोड्नु भएको भने यो विषय संसदीय समितिमा छानबिन भइरहेको विषय थियो। सरकारले समितिलाई निकममा बनाएको हो कि होइन?
पैसा उठाउनु पर्छ कि पर्दैन यति मात्रै, तपाईँहरू उठाउनु पर्छ भन्ने पक्षमा
समितिबाट निशर्त उठाउनु पर्ने पैसा उठाउनुपर्छ, उद्योग धन्दा सञ्चालन हुनुपर्छ र कानुन सम्मत हुनुपर्छ।
ठ्याक्कै समय सकियो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि विशेष विशेष धन्यवाद। यहाँको सञ्चार माध्यम मार्फत, विशेष गरी संसारभरिबाट हेरिने यो टेलिभिजन मार्फत हाम्रो आवाज आम जनतामाझ पुर्याइदिनु भएको छ र यस्तो अवस्थामा जनतामाझ पुर्याइदिनु भएको छ। साँच्चै जनताले यी राजनीतिक दलहरूको भविष्यमाथि निर्णय गर्ने बेलामा, स्थानीय चुनाव मार्फत आफ्नो भोट मार्फत निर्णय गर्ने बेलामा हाम्रो आवाज आम जनतामाझ पुर्याइदिनु भएको छ। यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नेपाली जनतालाई आफ्नो विवेकको मत प्रयोग गरेर कम्तीमा एक दरो झापट यी राजनीतिक दललाई दिन तयार रहनुहोस्, म यति भन्छु।
आज हामीले विशेष गरी अहिले चर्चामा रहेका घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद नेता, काठमाडौँ 7 का सांसद गणेश पराजुली। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।